लाइभ भइसक्यो ल।
नमस्कार सम्पूर्ण सहभागी मित्रहरू एवं श्रोताहरूमा सिर्जना समय र सिर्जना कार्यक्रममा म हार्दिक स्वागत गर्न गइरहेको छु। र आज हामी कहाँ हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपालबाट दुई साहित्यकारहरू र अमेरिकाबाट दुईजना हुनुहुन्छ र सहयोगी मित्र हुनुहुन्छ साहित्यकार कृष्ण सिंह धामीज्यू र प्राविधिक सहयोगीमा हुनुहुन्छ ज्ञानु श्रेष्ठ। र सबैभन्दा पहिला म नेपाली साहित्यमा लामो समयसम्म योगदान दिइरहनुभएका कवि, समालोचक, कथाकारका रूपमा स्थापित भइसक्नुभएका लब्ध प्रतिष्ठित साहित्यकार ध्रुव बधिकर्मीजीलाई म स्वागत गर्न चाहन्छु मधुश्रेष्ठको तर्फबाट।
धन्यवाद मधुजी, लाग्यो यहाँको यो कार्यक्रममा पाएँ।
त्यस्तै त्यस्तै नमस्कार।
मेरो पनि नमस्कार छ।
र नेपालबाटै आउनुभएको छ, अहिले जोडिनु भएको छ हामीसँग यो अन्तर्क्रियामा कवि समाश्रीज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
र न्युयोर्कबाट हुनुहुन्छ राजन महर्जन, आइएनएलएस न्युयोर्क च्याप्टरको सचिवज्यू, उहाँलाई पनि स्वागत छ।
नमस्कार सबैजना दाजुहरूमा दिदीमा।
र अब त्यसरी नै बहुमुखी प्रतिभाका धनी कविता, कथा, गीत, गजल, उपन्यास, सङ्गीतको क्षेत्रमा लागि पर्नुभएका एकजना साहित्यकार मित्र हुनुहुन्छ महेश्वर पन्तज्यू बोस्टनबाट, तपाईँलाई पनि स्वागत छ।
नमस्ते, thank you.
आज हामीले साहित्यको र आफ्नो सिर्जनाको सेरोफेरोमा रहेर आजको समय हामी प्रयोग गर्न गइरहेका छौँ, उपभोग गर्न गइरहेका छौँ र आफूलाई लागेका विचारहरू, अभिव्यक्तिहरूलाई तपाईँहरूले उपयोगी, जीवन उपयोगी कुराहरूलाई दर्शक समक्ष प्रस्तुत गर्नुहुनेछ भन्ने म आशा गरेको छु। र सबैभन्दा पहिला केही कुराहरू सोध्न गइरहेको छु ध्रुव बधिकर्मीज्यूलाई।
धन्यवाद।
ध्रुव लेखन छ नि, यो एकदमै छोटो छोटो लेख्ने तर एकदमै उन्मुक्त किसिमले लेख्ने, छोटो लेखेर पनि अर्थपूर्ण बनाउने तपाईँको शैली कथामा पनि कवितामा पनि एउटा विशिष्ट खालको जुन संरचना छ तपाईँको लेखन, कसरी हुनु पर्यो कि लेखन यस्तै हुनुपर्छ भनेर कसरी तपाईँले यो लेखनमा आफ्नो त्यसको अभ्यास गर्नुभयो, त्यसको कुनै आफ्नो अनुभूतिहरूलाई हामी माझ प्रस्तुत गर्नुहुन्थ्यो कि?
हजुर हजुर, धन्यवाद त्यसका लागि तपाईँको यो कार्यक्रमप्रति। यो लेखनमा के हुँदो रहेछ भने सबैले आफ्नो परिचय, आफ्नो अस्तित्व प्रदर्शन गर्ने हो। साहित्यमा लामो छोटोको कुरो हुँदैन। कहिलेकाहीँ यो लामो चिजमा धेरै चिज भनिन्छ, धेरै ठुलो आयाम देखिने त्यो अलग त्यसको विशेषता भइहाल्छ। तर छोटोमा के हुन्छ, कहिलेकाहीँ समय हामीसँग नहुने अथवा मान्छेलाई पढ्दा पढ्दा बोर लाग्ने भयो हुनाले थोरैमा धेरै चिज भन्न सकिने। जस्तो तपाईँको कविताको फर्माट कस्तो हुन्छ भने कवितामा व्याख्या हुँदैन, त्यसमा प्रतीक र बिम्बका माध्यमबाट आफ्ना कुराहरू, आफ्ना अनुभूतिहरूलाई व्यक्त गर्दछन्। जसरी कवितामा त्यसै छोटोमा भन्दा मान्छेलाई प्रभावकारी हुन्छ, त्यसै गरी कथामा पनि छोटोमा आफ्नो कुरालाई भन्न सकियो भने अथवा निश्चित कुरा मात्र, अहिले मान्छेलाई धेरै चिज भन्ने होइन, थोरैमा धेरै चिज भन्न सक्ने अथवा मान्छेलाई दिमागले मस्तिष्कमा उसलाई प्रभाव पर्ने खालका कुरा भन्न सकियो भने त्यो प्रभावकारी हुन्छ। त्यो रूपले हामीले वा मैले पनि साना साना रचनाका माध्यमबाट आफ्नो कुरो भन्न खोजेको। लघुकथामा पनि केही प्रयोग गरेको हुँ। एउटा सानो चिज हुन त मान्छेले धेरै चिज अनुभव गरेको भोगेको हुन्छ, त्यो भोगाई भएको मान्छेलाई हामीले लामो चिज भनिरहनु पर्दैन, त्यसलाई थोरैमा सट्ट एउटा कुरो चाहिँ भन्ने र त्यसको प्रभावकारिता दिगो रहन्छ भन्ने लागेर नै यो छोटोमा लेख्न प्रयास गरेको हो। मेरा केही लामा कथाहरू पनि छन् र केही छोटा पनि लेखेँ र
धन्यवाद।
एउटा
कविता पनि एक प्रकारको लेख्न खोजेको।
ध्रुव दाइले एउटा सानो क्वेसन गरिहालौँ न त त्यसो भए, होइन? दाइले अब दाइको लेखन त धेरै लामो नै भइसक्यो होइन?
हजुर हजुर,
अहिले सुरुदेखि नै तपाईँले लेख्दाखेरि त्यही स्टाइलमा लेख्नुभयो कि वा लेख्दा लेख्दा त्यो परिष्कृत हुँदै आयो कि वा के भयो? आफ्नो लेखनको यात्रालाई अहिले सम्झिनु पर्दाखेरि होइन, कुन पोइन्टबाट सुरु भयो र अहिले कहाँ पुग्यो जस्तो?
हस्, धन्यवाद। त्यो सानो कुरा भन्छु, हुन त लेखन त्यो 33 सालमा सुरु गरेको हुँ मैले, लगभग चाहिँ 40 वर्ष हुन लाग्यो।
त्यो बेला लेख्दाखेरि त केटाकेटी पनि हो, त्यो साहित्यमा क ख लेखा जस्तै हो। त्यतिखेर कस्तो हुन्छ भने एउटा सानो चिज लेखे पनि ठुलै कुरा लेखे जस्तो चाहिँ अनुभूति हुने। तर अहिले आएर त्यस्तो होइन। अहिले आएर हामी लेख्दा चाहिँ जीवनको निचोडलाई लेख्ने हो, निचोड एकदम चिज, त्यही चिज तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तपाईँलाई पनि थाहा मैले लेख्दाखेरि तपाईँलाई थाहा नभएको जस्तो तपाईँलाई नयाँ कोणबाट यसरी पनि जीवनलाई हेर्न सकिन्छ, यसरी पनि जीवनलाई हामीले व्यक्त गर्न सकिन्छ अनुभूति हुने हो। ती चिज हो जसलाई हामीले आफ्नो कोणबाट हेर्ने हो। ती चिज तपाईँले हेर्दाखेरि र मैले हेर्दाखेरि फरक हुन्छ, नयाँ भिजन हामीलाई दिन्छ। अहिले साहित्यमा देखेको त्यो चिज हो, यो भिजन वस्तुलाई जीवनलाई व्यक्त गर्ने त्यो प्रकारले लेख्न चाहन्छु मैले।
हजुर, धन्यवाद दाइ।
धन्यवाद।
हजुर।
र यतिखेर हामीसँग यो लामो समयसम्म प्रतीक्षा गरेर हेर्ने हाम्रो दर्शकज्यूहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अलिकति हाम्रो इन्टरनल म्यानेजमेन्ट गर्दा गर्दा केही समय ढिला भएकोमा म क्षमा प्रार्थी पनि छु। ज्ञानु, कुनै अपडेट छ कि?
अहिले चाहिँ हामीलाई
किसन दाईकोबाट अलिकति फिडब्याक आइरहेको जस्तो लाग्यो मलाई।
हजुर, अलिकति
हजुर, कुनै नोइज छ भने त्यसलाई मिनिमाइज गर्नु होला।
किसन दाईकोबाट चाहिँ हो कि जस्तो लाग्यो मलाई।
हजुर,
यहाँबाट के आइरहेछ के तलमाथि?
अलि नोइज आइरहेछ ब्याकग्राउन्डको है, म त्यति धेरै त होइन, अलिअलि चाहिँ आइरहेछ। ठिकै छ दाइ।
अनि महेश्वर दाई, महेश्वर दाई,
हजुर,
महेश्वर दाई हुनुहुन्छ लाइनमा?
उहाँ हुनुहुन्छ सायद।
महेश्वर दाई, तपाईँ अब एकैचोटि सङ्गीत, उपन्यास, विभिन्न क्षेत्रमा यसरी तपाईँ समर्पित हुनुहुन्छ। एकैजनाले यो विभिन्न क्षेत्रमा विधामा, यो फरक फरक विधामा यसरी हुन त विधाहरू इन्टर रिलेटेडै छन्, साहित्य बिना सङ्गीत त बन्दैन, गीतहरू बन्दैनन्, त्यो थाहा छ। तर यसो गर्दाखेरि कतिको सहज अनुभव हुन्छ एउटा स्रष्टालाई?
सहज हुँदैन। खास गरी के हुन्छ भन्दा म पहिला सङ्गीतबाटै गीत लेखन, गीत कम्पोजबाटै विद्यार्थी जीवनदेखि नै अगाडि आएको र बिचमा 2000बाट अमेरिका बस्न थालेपछि केही समय सबै चिजमा ब्रेक भयो। त्यति बेला अनलाइनको सिस्टम थिएन, स्मार्टफोनहरू थिएनन्। झन्डै 2007सम्म स्लिपिङ जस्तै भयो यो 7 वर्ष। त्यसपछि मैले फेरि सङ्गीतमा ब्याक गएँ र ब्याक गएपछि लेखन चाहिँ मेरो खास गीत गजल आफैले लेख्ने हुनाले पछि गजल लेखनतिर अध्ययन गरियो। त्यसपछि अनि कम्पोज गरेर आफ्ना गीतहरू र अरू साथीहरूका एल्बमहरू यताउता गर्न थालेपछि अनि गीत र गजलको किताब निस्केपछि अनि आख्यानतिर अलिकति लोभ आयो। देखि लेख भन्दा भन्दै गीतको किताब पछि मेरो 6-7वटा एल्बम पछि 14 सालमा गीतको किताब र सृष्टि भन्ने एल्बम, त्यसपछि मैले एल्बमको रूपमा निकालेको छैन, आजकल एल्बम निकाल्ने चलन गइसक्यो। र त्यसपछि यो अन्तिम चाहिँ नबोल्नेहरू कथा सङ्ग्रह, दुईटा कथा सङ्ग्रह पछि यो फुर्लुङ भन्ने आख्यान चाहिँ नेपालकै परिवेशमा लेखिराखेको छु मैले। यो कालीगण्डकीको सेरोफेरोमा बस्ने बोटे माझीहरूको निकालेको जम्मा 129 45 पेजको छ, एकदम वान सिटिङमा सिद्धिने। र मार्चको म अमेरिका उड्नुभन्दा अगाडि अहिले भर्खर मार्चमा रिलिज भएको बुक हो। एक हप्ता बिक्दै थियो, अहिले राम्रो प्रभाव दिएको थियो एक हप्तामै। अहिले बन्द छ किताब, नेपालमा प्रशस्तै छ, मैले धेरै ल्याउन सकिनँ। उहाँले मलाई यो उसको रोयल्टीको रूपमा 100 सर भनेर दिनुभएको थियो, विमोचन पनि गर्न पाइएन अलिअलि।
ए होइन, हजुरलाई म बिचमै कुरा काटेँ कि होइन, यो कोरोना भन्ने के हो?
हजुर
यो कोरोना भित्र बसेर पनि तपाईँले ल्याउन सक्नु भएन कि कोरोनालाई रोक्यो कि वा किताब ल्याउन नचाहनु भयो कि वा तपाईँ होइन, वा तपाईँ यो टिकटकमा धेरै देखिनुहुन्छ, टिकटकतिरै बिजी हो कि तपाईँ के हो कि यस्तो अवस्थामा तपाईँले घर घरमा यो किताब पुगाइदिया भए कस्तो हुन्थ्यो, नेपाली भाषामा पढ्न सकिन्थ्यो होइन र?
होइन, के किताब मैले एकदम ठिक भन्नुभयो। अब किताब त्यहाँ होल्ड भयो। किताब लगभग म हिँड्ने बेलामा हाम्रो प्रेसबाट 500 मात्रै किताब ल्याइएको थियो, 400 बजारमा गइसकेको थियो पहिलो हप्ता, झन्डै त्यो बिक्री हुने अवस्थामा थियो। मलाई 100 प्रेसबाटै बाँधेर उहाँले ल्याइदिनु भएर मैले लिएर आएँ अन्तिम आवरमा।
ए, अनि अहिले कोरोनाले कसरी थन्काइराख्नु भएको छ त? हजुरलाई चाहिँ थन्काइराखेको छ कि हजुरले कोरोनालाई थन्काउनु भएको छ कि के हो यो कोरोना?
अब कोरोनाले नै हामीलाई थुनेको छ, कोरोनाले हामीलाई थुनेको छ। हामी खालि टिकटक बनाउने बस्ने, अनि हार्मोनियममा म लाइभ आइरहन्छु, यहाँले हेरिरहनु भयो होला, लाइभ आउँछु अनि कार्यक्रम नेपाल भन्छु।
त्यो टिक तपाईँ लाइभ होइन, लाइभ हुनुहुन्छ, लाइभ छ, लाइभ छ होइन, तपाईँ त्यो टिकटक पनि कहाँ चाइनामा बनेको भन्नु सुनेको थियो हो
त्यो होइन होइन होला जस्तो लाग्छ।
होइन है?
टिकटक मेड इन कहाँ हो मलाई पनि थाहा छैन, I am not sure.
मलाई थाहा छैन है, मलाई यो सम्बन्धी थाहा छैन।
तर बेसिकल्ली चाइनामा यति फाल्टु मान्छे छैनन्, त्यसो हुँदा चाइनिजले त्यति टिकटक नबनाउला जस्तो लाग्छ मलाई।
ए, तर एनिवे खुसी लाग्यो हजुरलाई। हजुरलाई आज मैले यो यसमा भिडियोमा देखेर धेरै खुसी लाग्यो।
हजुर,
अहिले अब बढी गरेर व्यस्तता केमा हो त? वेदर कुन किसिमको छ, यो समय परिस्थिति कसरी गइरहेछ, त्यहाँ नेपाली कम्युनिटी पनि थुप्रै छ।
होइन लेख्नु सकिएन सबभन्दा। ध्रुवजीसँग एकाडेमीमा यसो एक सेकेन्ड भेट भएको थियो होइन ध्रुवजी?
हो हो हो, भेट भएको थियो।
एकै सेकेन्ड भेट भयो, लामो कुरा पनि गर्न पाइएन, कोरोना लागिसकेको थियो काठमाडौँमा पनि।
त्यो
अनि
कुलपतिहरूसँग एकछिन भेट भयो।
अलिकति हल्ला थियो।
अब यहाँ चाहिँ लेख्छु भनेपछि केही पनि आउँदैन। मेरो दुईटा उपन्यासको प्लेटफर्म बनिसकेको छ। एउटा अमान्डा भन्ने म युटा अवस्थाको त्यहाँ एउटा मर्मन केटीको कथा मैले 45 पेज जति लेखेर त्यो फुर्लुङभन्दा अगाडि नै लेखिसकेको।
हजुर,
अब त्यो निकालेर लेखौँ भन्ने मनै हुँदैन, त्यो छुनै मन लाग्दैन, के भएको छ भन्ने मलाई थाहा छ।
त्यो त्यहाँ त्यो बिचमा पनि कोरोना छ। अनि ध्रुव सर के कस्तो छ? बिहान हजुर त सुतेर उठ्नु भयो कि वा सुत्नु भएन कि वा बिहानै भयो कि के भयो, के भयो?
हो त, हो त, यहाँ त होइन, यहाँ त अब यो अहिले फुर्सदको जीवन भावनाले ढिलो उठिन्छ। यो 5 बजे त आरामसँग बसिने हो, त्यो लगभग 6 बजीतिर मात्र उठ्ने हो। तर आज चाहिँ निन्द्रा त खुल्छ, तर अब कामधाम केही नभए हुनाले आरामसँग सब चिज यो समयअनुसार चलेन कि इच्छाअनुसार यो समय माथि।
अनि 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 हजुरको अहिले हजुरको बसाइ त देवभूमि भक्तपुरका मन्दिरै मन्दिरहरूमा त्यसको बिचमा के पूजापाठ गर्न यसो मन्दिरका यसो ढोग्न कसो गइन्छ कि के हुन्छ?
हो हो
यो कोरोनाको लागि प्रार्थना गरिन्छ कि?
होइन, अहिले होइन प्रार्थना गरिन्छ, मान्छेहरू जान्छ, तर हामी चाहिँ मन्दिर चाहिँ प्रार्थना भन्दा पनि यो घुमाइको रूपले मन्दिरमा गए पनि घुम्ने त्यो रूपले। तर अहिले यो कोरोनाले गर्दा प्रत्येक मन्दिरमा ताला लगाएको छ, मान्छेहरू कम निस्कन्छ पुरै।
एहे एहे एहे,
यो एक महिनाभन्दा बढी भइसक्यो पुरै बन्द, गेटमै ताला। त्यो मात्र होइन, कोरोनाले गर्दा यसपटकको वैशाखको बिस्केट जात्रा पनि भएन।
त्यसो भए ती देवता पनि कोरोनाले थुनिदियो, ती देवतालाई
सब चिज यो एक प्रकारले यो स्वनिर्वासन भने जस्तै हो, आफैमा नजरबन्द भएर बस्ने अवस्था त्यो
रोग।
अनि ध्रुव दाइ, अनि यो बिस्का त अनि गर्ने कि भनेर पनि मान्छे लाग्यो होला नि होइन बिस्का त?
अहिलेको कोरोनाले गर्दाखेरि। सबै मान्छे त लाग्यो, कतिपय पुराना मान्छेहरू छन्, उनीहरूलाई परम्पराले थिचेको, संस्कारले थिचेका मान्छेहरू, यो वर्षौँदेखि चलेकोलाई एकैचोटि यो यस्तो महान पर्वलाई यो छुटाउन पनि गाह्रो पर्ने। तर अब त्यसमाथि एकातिर प्रशासनिक दबाब, यस्तो चाहिँ विश्वव्यापी कहरको, कोरोना कहरको त्यो कारणले चाहिँ त्यही पनि बिहान 1-1.5 घन्टा त लगभग त्यो मन्दिरमा धेरै भिड पनि लाग्यो मान्छेको। सबै त कोरोना भएर भनेर बसेको हुँदैन, कतिपय मान्छेलाई यो धर्मले बढी प्रेरित गरेको हुन्छ, आस्थाले बढी प्रेरित गरेको हुन्छ, यस्ता मान्छेहरू पुगे। त्यो 1-1.5 घन्टा त वास्तवमा त्यो भिडभाड जस्तै नै भयो, र त्यसपछि भएन। यो कोरोना
अब हामी एकचोटि नारी आवाज त थपै लाग्छौँ।
समा दिदीको चाहिँ के छ कोरोना प्रभाव, के छ कोरोनाले के के कति प्रभाव परेको छ?
सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थितहरूलाई नमस्कार। आज साँच्चै नै भूगोल सानो भएको अनुमान चाहिँ आज गरिरहेको छु, किनभने अमेरिका र नेपालको यति छिटो कनेक्सन हुने रहेछ भन्ने कुरा हामीलाई प्राविधिक उसले पनि गराएको छ। फेरि पनि सम्पूर्णलाई शुभ प्रभात। यहाँहरूको त गुड नाइट हुने बेला भएको छ। हिजो मलाई जानकारी गराए अनुसार म पनि टाइममै उठेर अलिकति रेडी भएर नै बसेको थिएँ। कोरोनाको प्रभाव त विश्वव्यापी नै छ। यसले रोगले भन्दाखेरि पनि अहिले त भोक र शोकले मर्ने बेला भइसकेको छ। नेपालमा त के भन्छ, कोरोना त्यति अब जम्मा 59 जना, लगभग लगभग 59 जना अहिलेसम्ममा चाहिँ पत्ता लागेको छ भन्ने कुरा आधिकारिक जानकारीमा आएको छ। अब त्योभन्दा बढी पनि हुनसक्छ अथवा घटी पनि हुनसक्छ भन्ने कुरा हामीलाई निक्र्यौल भएको छैन, किनभने यहाँको सरकारले त्यति साह्रो कोरोनाप्रति चासो दिएको जस्तो लाग्दैन। किनभने अहिले पनि भर्खरै हजुरहरूलाई थाहै होला हाम्रो राजनीतिक गतिविधि के भइरहेको छ। उनीहरूलाई चाहिँ अब सरकारलाई चाहिँ हाम्रो यो कोरोनामा जनताको चिन्ता गर्नुभन्दा उनीहरू आफ्नै धुनमा मस्त देखिन्छ। अब सही अब डायल ऊहरू नहुँदाखेरि यो भयावह स्थिति नै लिने हो कि योभन्दा, अथवा अब यो लकडाउन खुलिसकेपछि केही पनि हुने हो कि भन्ने कुराहरू पनि हामी अन्यलमा छौँ। कोरोनाले वास्तवमै भन्नुपर्दाखेरि चाहिँ यो रोगले भन्दाखेरि पनि हाम्रो यो भयावह स्थिति, तनाव चाहिँ बढी छ। कति मान्छेहरू खान पाएका छैनन्, बजारहरू राम्रोसँग खुलेको छैन, अब राहतहरू राम्रोसँग बाँडेको छैन। रोग त रोगै हो, रोगलाई हामीले खेलाइची गर्नु हुँदैन होइन, त्यसलाई हामीले प्रिकसन गर्नुपर्छ अथवा त्यसबाट बच्नको लागि धेरै उपायहरू गर्नुपर्छ भनेर हामी सरकारले भनेअनुसार नै लकडाउन मानेर बसिरहेका छौँ। तर अब लकडाउनलाई मानेर मात्रै बस्ने अवस्था छैन। अब यो लकडाउन लम्बिँदै गयो भनेदेखि चाहिँ अब लकडाउन मानेर मात्रै भित्र घरभित्र बसिराखेर चाहिँ बस्ने चाहिँ अवस्था छैन।
होइन
डिप्रेसन हुने जस्तो भइसकेको छ मान्छेलाई।
म्याडम, यो काठमाडौँ लकडाउन गर्नुपर्ने कारण के हो? काठमाडौँमा एउटा पनि केस छैन, थानकोटमा ब्लक गरेर काठमाडौँ ओपन गरे हुन्न?
काठमाडौँ लकडाउन
हामीसँग 10,13,000 केस छ म्याडम, हामीसँग 58,000 मान्छे मरेको छ।
हाम्रो
मेरो वरिपरि केसै 57,000 पुग्यो आज बस्टनमा। हामी बस्टनभित्रै छौँ, एकजना मान्छे पनि मरेको छैन। काठमाडौँमा त्यत्रो गरी खाने मान्छेलाई बसमा हालेर गाउँमा पठाएर फाइदा के भयो
होइन, मलाई चाहिँ यो लकडाउन चाहिँ लकडाउन गरेको त नगर्नु भन्दा पनि गरेकै ठिक हो जस्तो लाग्छ है मलाई।
भन्नुहोस् त?
महेश्वर दाईको कुरा मैले काटेँ होइन, म पनि न्युयोर्कमै छु होइन।
होइन, लकडाउन त गर्नुपर्छ। काठमाडौँ सिटीलाई लकडाउन गरेको धेरै राम्रो हो। किन राम्रो भन्दाखेरि काठमाडौँमा काठमाडौँको मात्रै रैथानेहरू छैनन्, भक्तपुरमा मात्रै भक्तपुरको मात्रै रैथानेहरू छैनन् होइन।
एक्ज्याक्टली।
भन्न पाटन हामी यो तिनवटा सहरमा त यहाँको मात्रै बासिन्दाहरू त छैनौँ। अहिले धेरै अब बाहिरबाट आउने पनि यहीँ छ र आफ्नै देशको गाउँबाट आउनेहरू पनि यहीँ छन्। भन्दाखेरि कस्तो हुन्छ, आवत जावत भई सङ्क्रमण धेरै बढ्ने हुँदा यो लकडाउन गरेकोमा हामी केही पनि हामीलाई त्यसमा रिजेक्ट छैन अथवा कुनै पनि ऊ छैन, लकडाउन गर्नुपर्छ। तर एउटा कस्तो भने नीति नियमले के प्रकारले गर्ने, कस्तो प्रकारले गर्ने, कसरी जाने भन्ने एउटा कुनै नै पूर्व तयारी नै नभइकन लकडाउन गरियो होइन। पहिला लकडाउन हुने बेलामा चाइनामा देख्ने बित्तिकै हाम्रो नेपालमा पनि एउटै ऊ हो भनेर चाहिँ त्यति बेला नै पूर्व तयारी केही गरिदिएको भएदेखि यसरी अलपत्र पर्ने थिएनन् मान्छेहरू। जस्तो कि गाउँ अब धेरै त यहाँ काठमाडौँमा के त, जस्तो हामी विदेशमा गएर श्रम गर्न जान्छौँ त्यस्तै गरेर काठमाडौँमा गाउँ गाउँबाट काम गरिरहेका धेरै दाजुभाइ दिदीबहिनीहरू हाम्रो आम नेपालीहरू छन् होइन। जस्तो इँटा भट्टामा काम गर्ने हामीले उदाहरणको लागि त्यो पनि लिन सक्छौँ। इँटा भट्टामा काम गर्ने उनीहरूको त आज काम गरेर आज उनीहरूलाई ज्याला दिएन उनीहरूले खान पाउने हो अथवा त्यो हो नि त। श्रम गर्ने त थुप्रो छ नि त, मतलब तल लेभलकोहरू श्रम गर्नेहरू थुप्रो छ काठमाडौँमा। अब जागिर खानेहरूलाई त उनीहरूको त तलब पाक्ला अथवा नपाक्ला, आधा पाक्ला, जति दिनको हाजिरी भयो त्यति दिनको पाक्ला, उनीहरूको त जसरी पनि
जीविका चल्छ।
हुन्छ भनेदेखि श्रम गर्नेहरूलाई त हुँदैन। त्यही कुनै पूर्व तयारी नगरिकन लकडाउन गर्दाखेरि मार कसलाई पर्यो त भन्दाखेरि उनीहरूलाई पर्यो। त्यही भएर उनीहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि हिँडेर, पैदलै हिँडेर सङ्खुवा सभा कता कतासम्म पनि पुग्ने उनीहरूले निर्णय गरे होइन, गरेर उनीहरू हिँडे। तर हिँड्दाखेरि पनि के भयो, सरकारले उनीहरूलाई पनि जहाँ छ त्यहीँ बस भनेर भन्यो। जसरी जहाँ छ त्यहीँ बस भनेर भन्दाखेरि जहाँ छ त्यहीँ बस, तिमीहरूलाई हामी भुँडी भर्ने काम गर्छौँ भनेर त भन्न सकेन सरकारले। भन्दाखेरि उनीहरूले आफ्नो ज्यानको जोखिममा गरेर सानो सानो केटाकेटी कोखामा बोकेर गए।
समाजश्री दिजु धन्यवाद यो अपडेटको लागि। भनेपछि यो पुरै पृथ्वी आक्रान्त भएको परिवेशमा नेपाल अछुतो हुन सकेन, नेपाल पनि त्यसमा छ त्यो समस्यामा र विकराल स्थिति भोग्नु परेको छ भन्ने कुरा हामीले थाहा पायौँ। र अहिलेको समयले भोगिरहेको अवस्था बारेमा तपाईँले धेरै कुरा भन्नुभयो।
रोगले होइन, यहाँनिर चाहिँ के भने
हजुर,
हजुर रोक्ने भन्दाखेरि पनि यहाँ सरकारको नीति नियम नहुँदाखेरि चाहिँ जनताले चाहिँ धेरै मारमा पर्नु परेको छ, म त्यो चाहिँ भन्न चाहन्छु।
अब हामी एकचोटि, हजुर Thank you. हजुर ज्ञानु, हामीसँग कुनै अपडेट छ?
पछिल्लोचोटि हाम्रो धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ, आफ्नो अमूल्य समयलाई चाहिँ भनौँ न बावजुद पनि पछिल्लोचोटि हाम्रो ऋषि बरालज्यू, तारा निरौला सर भयो, कमला प्रसाई दिज्यू, लाक्पा डेन्डी, हाम्रो नारायण काफ्ले, त्यसपछि भोला एन सुवेदी।
यो गर्न पर्दैन, उ गर्न मिल्दैन। यो भिडियो हेर्ने के भन्छ नि त्यो हेरिङ क्लब कि के भन्छ के अरे त्यो, मलाई त केही आएन।
हजुर हजुर, तपाईँलाई म लिङ्क पठाइदिन्छु, त्यो सेयर गर्नु होला। त्यो वाच पार्टी चाहिँ भोलि गरौँला अब।
ए हस्, ए हस्।
लाल गोपाल सुवेदीज्यू, त्यस्तै अब गुजेश्वरी राजवंशी, सोनम घिसिङ, राम तेलबार मण्डल, धन लेप्चा भयो, भेषमणि, सोमनाथ घिमिरे, सुहान राज सेहाङ, कृष्ण कणेल, पद्मा लेखा, कृष्ण थापा, विकास मानन्दर, विकास कणेल, दिपा राई, बिके नेवा, मुना श्रेष्ठ, रश्मि भट्ट, चिरण शर्मा, धना लामाज्यू, राजु नेपाल, ऋषि बस्ताकोटी, धेरै हाम्रा श्रोताहरूले चाहिँ हामीलाई पछिल्लोचोटि हेरिराख्नु भएको छ र म दाइ अगाडि बढ्नु होला, केही छ भने म भन्नु।
उहाँहरू सबैलाई साधुवाद, धन्यवाद। अब हामी साहित्यतर्फ प्रवेश गर्छौँ, किन भन्दाखेरि अहिलेको जल्दो बल्दो समय भनेको कोरोनाकै सन्दर्भ हुने नै भयो, हामीले भोगिरहेको होइन प्रत्यक्ष रूपमा।
हजुर।
त्यसमा पनि हामी त न्युयोर्कमा छौँ। न्युयोर्क भनेको चाहिँ कोरोना सङ्क्रमणको एपिसेन्टर हो। यहाँ लाखौँ मान्छे सङ्क्रमित छन् होइन, र मर्नेको सङ्ख्या पनि धेरै नै छ। अहिले पनि यो अलिकति स्टेबल भएको छ, धेरै बढेको चाहिँ छैन, तैपनि जुन जोखिम छ, जोखिम हामी छौँ यतिखेर, र जोखिमको बावजुद पनि हामी कार्यक्रम गर्न गइरहेका छौँ, समय र सिर्जना। र हामी अब एकचोटि समाजसेवीजीको कविताबाट सुरु गरौँ, किन भन्दाखेरि उहाँलाई मैले चिनेकै उहाँको स्वरबाट, कविताको वाचन गर्ने शैलीबाट। हुन त उहाँले जति वाचन गर्नुहुन्छ त्यसको बावजुद पनि उहाँले किताबहरू लेख्नुभएको छ। यो वंशलोचन, त्यसपछि अल्पविराम भन्ने किताबहरू उहाँको प्रकाशित भइसकेका छन्। अरूकाको पनि कविता उहाँले एकदम वाचन गर्नुहुन्छ भाव दिएर, आफ्नो त राम्रोसँग गर्ने नै हुनुभयो, त्यसैले उहाँको म फ्यान जस्तै भएँ, त्यसैले पनि उहाँलाई इन्भाइट नगरी नहुने जस्तो मलाई फिलिङ भएर इन्भाइट गरेको हुँ र आउनुभयो, धन्यवाद। तपाईँको मिठो स्वरमा आफूलाई मन परेको कविता वाचन गरिदिनुहुन्छ कि?
धन्यवाद। कोरोनाको नाममा चाहिँ गफ यो कुरा गरिराख्दाखेरि नै मोनोटोनस हुने रहेछ। वास्तवमा यो कार्यक्रमले पनि अलिकति अमेरिकामा के भइरहेछ अथवा विदेशमा के भइरहेछ यो त सब वर्ल्ड वाइड नै हामीले जम्मा गर्ने कुरा भइरहेको छ। मान्छेहरू जम्मा भएर चाहिँ हामी कुरा सुनिरहेका छौँ। अब हिजो अस्ति मात्रै पनि तपाईँहरूको कार्यक्रमबाटै चाहिँ अमेरिकामा चाहिँ अब कस्तो सिटिजनले चाहिँ भित्र पस्न सरी कस्तो भिजावाले चाहिँ अमेरिकामा इन्ट्री हुनु पाउने नपाउने यावत कुराहरू पनि जान्न पाएँ। त्यसको लागि पनि तपाईँहरूको कार्यक्रम, यो कार्यक्रमप्रति चाहिँ धेरै नै राम्रो लागेको छ। धेरै आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम चाहिँ निरन्तरता भइरहोस् भन्दै म एउटा मेरै कविता वाचन गर्छु। कविताको शीर्षक मान्छे। यो चाहिँ तथाकथित मान्छे नै हरूलाई नै सम्बोधन गरिएको कविता हो। कविताको शीर्षक नै मान्छे। ए तथाकथित मान्छे, मान्छे हो भने त, ए तथाकथित मान्छे, मान्छे हो भने त, मान्छे जब बोल्दछ तब कसैलाई सम्बोधन गर्छ, कोही सम्बोधित हुन्छ, विचार बाँडिन्छ, दुःख सुख बाँडिन्छ। चिरा परेका हृदयमा वाणी स्नेह मलम बन्दछ। आँसु पुस्दै आँसु पुस्दै अधरमा हाँसो फुटाउँछ, तर खै तिम्रो गर्जन कानमा कहिल्यै श्रुति मधुर भएन, मस्तिष्कलाई कहिल्यै उद्वेगपूर्ण भएन, हृदयलाई कहिल्यै तरङ्गित गर्ने भएन। तिम्रो गर्जन फलाङ हानेर पहरा छुँदै फर्किन्छ, तिम्रो गर्जन फलाङ हानेर पहरा छुँदै फर्किन्छ र तिम्रै वरिपरि प्रतिध्वनित भएर गुन्जिरहन्छ भने कसरी भनौँ तिमीलाई मान्छे। ए तथाकथित मान्छे, उचाइ पहाडको मात्र हुँदैन। ए तथाकथित मान्छे, उचाइ पहाडको मात्र हुँदैन, उचाइ बाँसको मात्र पनि हुँदैन, उचाइ समतल मैदानको पनि हुन्छ, उचाइ टुसाउँदा घाँसको पनि हुन्छ। तिमी तिमी टाकुराका शिरमा उभिएर समदृष्टिमा जब कोही पाउँदैनौ तब तिमीलाई निहुरिनै पर्छ आफ्नो उचाइ देखाउन। तिमी निहुरिन्छौ, तिमीले तल हेर्दा हामी लघु देखिन्छौ दृष्टिभम, हामीलाई पनि उस्तै हुन्छ। हे शैल विजेता, तलबाट हामी पनि तिमीलाई हेर्छौँ। हाम्रो दृष्टिमा जब तिमीलाई लघुतम देख्दछौ भने कसरी भनौँ तिमीलाई मान्छे, ए तथाकथित मान्छे। तिम्रो आवाजको अर्थ के? तिम्रो वचनको आवश्यकता के? तिम्रो गर्जनको उद्देश्य के? दम्बले भित्रको खोक्रो ठाउँ पुरिँदैन, दम्बले भित्रको खोक्रो ठाउँ पुरिँदैन, चर्को आवाजमा कहिल्यै प्रेम हुँदैन। शैल टाकुरामा उभिँदैमा उचाइ पटक्कै बढ्दैन। ए तथाकथित मान्छे, कतै मान्छेको आवरणमा तिमी एलियन त होइनौ? कतै तिम्रो रगतको तरङ्ग हाम्रो भन्दा फरक त छैन? हामी धरधरी रगत बगाउँदा तिम्रो शरीरबाट कहिल्यै पसिना समेत बगेन। मानिसको रूपमा मानिसलाई नै भक्षण गरेर विजेता बन्न आएका हौ भने कसरी भनौँ तिमीलाई मान्छे। धन्यवाद।
धन्यवाद। यो आजको मान्छे संवेदनाहीन भएको र मानिसको विसङ्गति बारेमा तपाईँले राम्रो भन्नुभयो र जमिनको पनि उचाइ हुन्छ भनेर एउटा दार्शनिक पक्षलाई तपाईँले उजागर गर्नुभएको छ।
धन्यवाद।
साह्रै मिठो छ कविता र प्रस्तुति पनि। र न्युयोर्कमा विभिन्न कार्यक्रमहरू भए र मैले कार्यक्रममा एउटा कुरा याद गरेको छु, अलिकति प्रयोगात्मक कविताहरू भन्ने नेपाली कविहरूको सङ्ख्या न्यून देख्छु। कविताहरू राम्रा छन् सबैका, र त्यसमा पनि अझ प्रयोगात्मक कवितातर्फको झुकावमा लागि परेका एकजना कवि देखिरहेको छु, युवा पुस्ताका राजन महर्जन। उनी एक्सपेरिमेन्टल पोएम रुचाउनुहुन्छ, प्रयोगात्मक कविता मलाई मनपर्छ दाइ भन्नुहुन्छ र उनका कविताहरू अलिक गहन पनि छन्, अलिकति दर्शन भएका कविताहरू नै उहाँले लेख्नुहुन्छ र जस्तो पाए त्यस्तो कविता लेख्नु भन्ने कुरामा उहाँलाई राम्रोसँग थाहा छ। एकचोटि भाइलाई मन परेको एउटा कविता जाओस् न, किन भन्दाखेरि यो जुन हामी साहित्यिक माहौलमा हामी प्रवेश गरेका छौँ अहिले, त्यही भएर।
दाइलाई धेरै धन्यवाद। होइन, म सम्भवतः भन्दा पनि पक्कै पनि म सब उमेरको हिसाबले पनि कान्छो होला, लेखनको हिसाबले पनि म सबैभन्दा कान्छो नै हुँ यहाँ है। म यहाँहरू समाजले
मैले बिचैमा कुरा काट्ने राजन भाइलाई, उमेरको हिसाबले कोही पनि ठुलो सानो हुँदैन, लेखनको हिसाबले पनि कोही पनि ठुलो सानो हुँदैन।
हजुर
कसैले भर्खरै लेख्दै गर्दाखेरि पनि अब्बल लेख्न सक्नेहरू छन्, आफूलाई चाहिँ त्यसरी क्याटेगोरीमा राख्न मिल्दैन।
त्यसो भए अनुभवको हिसाबले भनौँ न त, अनुभवको हिसाबमा पनि भनौँ, म ध्रुव दाईसँग यात्राको हिसाबले ध्रुव दाई, समाधि, मधु दाई, किसन दाई, महेश्वर दाईहरू सबैको अगाडि यहाँ उपस्थित हुनु पाउँदा खुसी लागिरहेको छ मलाई होइन।
यात्राको हिसाबले हुन्छ सर, यात्राको हिसाबले मात्रै।
राम्रो कुरा सुनिन्छ, राम्रो कुरा जति सुन्यो जति पढ्यो त्यति नै आफूलाई राम्रो हुने हो। प्रयोगको हिसाब भन्दाखेरि मलाई चाहिँ कविता एकदमै गहन विषय हो जस्तो लाग्छ। जहिले पनि मलाई मैले चाहिँ धेरै म लेख्दिनँ, तर जति लेखेँ अब जति लेख्ने प्रयास गरेँ एकदमै गहन विषय हो जस्तो लाग्छ। यसलाई हल्का रूपमा नलिदिए हुन्थ्यो, नलिउँ वा मान्छेहरूको आफ्नो लेखाइ हुन्छ, आफ्नो तरिका हुन्छ, त्यसमा कसैले पनि कसैले हस्तक्षेप गर्ने अधिकार छैन, त्यसमा म स्वीकार गर्छु। तर म पर्सनली आफूले पढ्दाखेरि, रोज्दाखेरि र लेख्दाखेरि चाहिँ अलिकति यो कविता भन्ने कुरा चाहिँ भन्छन् मान्छेहरू होइन, कविता चाहिँ सबै विधाहरूमा मध्ये पनि कविताको स्थान चाहिँ अलिकति माथि नै छ भनेर भन्नेहरू पनि छन्, भन्ने छन् भनिन्छ, म त्यो मान्छु भने। अनि त्यही हिसाबमा चाहिँ प्रयोगका हिसाबमा चाहिँ मलाई अलिकति विश्व साहित्य पनि पढ्छु, अङ्ग्रेजी साहित्य पनि म बढी पढ्छु। अब मैले पढिराख्दाखेरि अङ्ग्रेजी साहित्य पनि पढिरहेको हुन्छु, नेपाली हिन्दीसम्म पनि म पढिरहेको हुन्छु होइन। अनि त्यो पढ्ने कुरा चाहिँ अलिकति धेरै मेरो झुकाव पढ्ने कुरामा धेरै छ। अनि त्यही यस्तो हुँदो रहेछ कि जति पढ्यो अनि त्यसपछि त्यो जम्मा हुँदै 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 आउँदो रहेछ, अनि कुन टाइममा चाहिँ अनि केही कुरा लेखिँदो रहेछ क्या। म मेरो पर्सनल अनुभव चाहिँ त्यस्तो रहेछ जहिले पनि। अनि अहिले एउटा 2019मा मैले पढिरहँदाखेरि मैले दुईवटा कविलाई मैले एकदम राम्ररी राम्ररी भन्दाखेरि एकदम मैले पढ्ने मौका पाएँ अङ्ग्रेजी साहित्यकारहरूमध्ये। दुईवटा एकदमै कन्टेम्पोरेरी अमेरिकी कविहरू, जेरिको ब्राउन र इलिया कमिन्स्की दुईजना कविहरूको मैले पढेँ। अनि इलिया कमिन्स्की चाहिँ उहाँ चाहिँ तत्कालीन सोभियत सङ्घमा जन्मिएर अनि अहिले चाहिँ युएसमा आएर उहाँले एकदम जोरदार 2019मा डेफ रिपब्लिक होइन भन्ने किताब लेख्नु भएको छ। एकदमै उत्कृष्ट, यस्तो प्रयोग छ कि त्यो किताबमा कविता हो कि त्यो ड्रामा हो कि त्यो होइन महाकाव्य हो कि के हो, यस्तो राम्रो प्रयोग गर्नुभएको छ। अनि त्यसै गरी जेरिको ब्राउनलाई चाहिँ अश्वेत कवि हुनुहुन्छ यहाँ, अनि उहाँको ट्रेडिसन भन्ने कविता सङ्ग्रह निस्केको छ, त्यो पनि एकदमै जोरदार। अनि जेरिको ब्राउनलाई मैले यहाँ किन सम्झिरहेको छु भन्दा अहिले मैले जुन कविता भन्न गइरहेको छु त्यो चाहिँ उहाँले निकाल्नुभयो त्यो स्टाइल चाहिँ। उहाँले चाहिँ आफूलाई डुप्लेक्स भन्नुहुन्छ। त्यो डुप्लेक्स चाहिँ कस्तो रहेछ भन्दाखेरि उहाँ फेरि डुप्लेक्स चाहिँ उहाँ अमेरिकी वा भनौँ पश्चिमी बाट र पूर्वीय स्ट्रक्चरहरूबाट प्रेरित भएर उहाँले चाहिँ डुप्लेक्स आफ्नो सिर्जना गर्नुभयो र उहाँ डुप्लेक्सको प्रणेता हुनुहुन्छ। उहाँले एकदम राम्रो। अनि मैले चाहिँ त्यो हेरेर चाहिँ यो नेपाली साहित्यमा पनि त्यो कुराहरू के लेख्न सकिन्छ भने मेबी कसैले लेखेको पनि हुनसक्छ, मैले नपढे पनि हुनसक्छ होइन। त्यो कुरामा चाहिँ एउटा सानो त्यो म डुप्लेक्स जस्तो है, डुप्लेक्स हो भन्दिनँ, डुप्लेक्स जस्तो मैले चाहिँ उसलाई म दोहोरो भनिरहेको छु होइन। मैले चाहिँ त्यो म अलिकति सुनाउन चाहन्छु है। सजिलैसँग तर्न सकिन्छ खोलाहरू, सजिलैसँग तर्न सकिन्छ खोलाहरू, पुल बनेर बसिदिउन् तिम्रा कोमल वचन। सजिलैसँग तर्न सकिन्छ खोलाहरू, पुल बनेर बसिदिउन् तिम्रा कोमल वचन। कोमल वचन पनि पुल बनिदिन्छन्, कोमल वचन पनि पुल बनिदिन्छन्, त्यो बोलीमा मायाका उच्छ्वास भए मिसेका। तिम्रो बोलीको मायालु उच्छ्वासहरू म पिइदिन्छु आऊ यति नजिक। तिम्रो बोलीको मायालु उच्छ्वासहरू म पिइदिन्छु आऊ यति नजिक। यति नजिकी देऊ कि म पिउन सकौँ तिम्रा दुःखका आँसु अनि ओठको मिठास। आँसु होस् तर ओठको मिठो मुस्कान पनि साथ होस्, म सजिलै तरिदिन्छु दुःखका खोलाहरू। धन्यवाद।
ल, यो एकदम अनुभूतिजन्य कुरालाई, सौन्दर्य, दुःखको सौन्दर्यलाई तपाईँले एकदम नयाँ प्रयोगका साथ प्रयोग गर्नुभएको छ है।
ओके, अहिले यो हाम्रो राजनजी हाम्रो न्युयोर्क च्याप्टर यो अनेसासको सचिव पनि हुनुहुन्छ उहाँ।
र राम्रो देखियो कविता।
अब अनेसास विश्वमा फैलिएको संस्था हो यो। अब यसले अहिले यो कोरोनाको बिचमा तपाईँहरूको कति समन्वयन भइरहेछ? किनभने न्युयोर्क अनेसास भनेको एउटा अनेसास संस्थाभित्रै नै ठुलो र राम्रो, अलि मजबुत र अलिकति उचाइको शाखा ठानिन्छ क्यारे। त्यसैले तपाईँको अहिले केन्द्रबाट वा सम्पूर्ण विश्वमा फैलिएका शाखाहरूसित कति कुन किसिमको के गफ हुन्छन् कि साहित्य बारेमा के नयाँ वा पुराना के त्यो किसिमको जमघट के हुन्छ हाम्रो राजनजी?
अहिले चाहिँ अब हामी, म जहाँ, तपाईँ हामी मधु दाई जहाँ छौँ, हामी न्युयोर्कमा छौँ, न्युयोर्कको क्विन्समा छौँ होइन, एकदमै एपिसेन्टरमा छौँ। अनि अहिले त त्यो अनेसासको न्युयोर्क च्याप्टरको म अहिले रिप्रेजेन्ट गरिरहेको छु यहाँ। एकदम हाम्रो कार्यक्रम ठप्पै छ, हाम्रो एक आपसमा हुने भलाकुसारीहरू छँदैछ। हाम्रो कार्य समितिको मेम्बरहरूसँग म यहाँ सकुन दिदीलाई सम्झिरहेको छु, उहाँहरूसँग हाम्रो भलाकुसारी हुने कुरा छ। तर हाम्रो साहित्यिक गतिविधि न्युयोर्क च्याप्टरको ठप्पै छ। हामीले कोरोनाभन्दा अलिकति अगाडि हामीले एउटा नयाँ सिरिज सुरु गरेका थियौँ, न्युयोर्कमा स्रष्टा भनेर, जुनको हाम्रो एउटा एपिसोड हामीले सकायौँ। त्यस पछाडि हामीले केही गर्न पाएनौँ। त्यसपछि हाम्रो प्लानिङमै रह्यो त्यो कुराहरू। अब बिस्तारै अब हुँदैछन्। अनेसास एज अ ग्लोबल अर्गनाइजेसन अनेसास आफैले पनि धेरै अनलाइन कुराहरू गरिरहेछौँ। तर न्युयोर्क च्याप्टरले चाहिँ केही अहिले ठप्पै छ भनौँ न। हामी अहिले कोरोनाले हामी
हस् हस् हस्, thank you. तपाईँलाई किन कोरोना, तपाईँलाई पनि कोरोनाले छोएको रहेछ क्यारे होइन, यो साहित्यलाई पनि। ओके हजुर,
किसन दाई, म चाहिँ ध्रुव दाईको एउटा कविता सुन्नलाई एकदम व्यग्र भएको छु। उहाँलाई समय दिने हो कि भनेर सोचाइ छु।
म होइन,
हुन्छ हुन्छ हुन्छ।
तपाईँहरूको समर्पण चाहिँ
मेरोमा अलिकति ब्याट्री पनि लो लागेको छ, म एक दुईवटा कुरा भन्छु, कविता पनि भन्छु।
हजुर।
मैले अहिले चाहिँ दुईवटा कवि।
दुई तिनवटा कुरा भन्नुहोस् नेपाली साहित्यको, अहिलेको नेपाली साहित्यको बारेमा र
हजुर,
फेसबुकको पत्रकारिता र तपाईँको रचना।
हजुर।
हुन्छ। होइन, अहिले त सबै रचनाहरू धेरै भावना रचनाहरू त एक से एक आइरहेछन्। अघि भन्नुभयो सबैको केही न केही आफ्नो अनुभूति हो। कसैले त्यसलाई प्रयोगका नाममा व्यक्त गर्छन्, कसैले त्यसलाई अर्कै नाममा गर्छन्, तर जे भए पनि साहित्यले तपाईँ हाम्रो मन र मस्तिष्कलाई छुने हो। तपाईँले प्रयोग गर्नुहोस् वा परम्परागत रूपमा लेख्नुहोस्, तपाईँले आफ्नो कुरोलाई राम्रोसँग र प्रभावकारी रूपले भन्ने र छुने हो। अनि दुईजना कविको सुनियो, निश्चित रूपले त्यो आफ्ना क्षेत्रका हुन्, तिनीहरूको विचारमा होइन, तर समाजको कविता व्याख्यात्मक छ। अब राजनजीको प्रयोग छ, तर प्रयोग उहाँले भने पनि त्यसमा प्रयोगको त्यति आभास हुँदैन, तर अनुभूति प्रखर छ। त्यो छोटोले धेरै चिज छोएको हुन्छ। अहिले मान्छे सर्वविज्ञ छन्, उनले फेसबुकबाट धेरै चिज थाहा पाउँछन्, पढाइबाट थाहा पाउँछन्, तर त्यो थाहा पाएको चिज त्यही चिज हामीले दिने होइन, त्यसलाई हामीले अन्तर्घुलन गरेर आफ्नो प्रकारले बिम्बमा भर्ने हो, त्यो प्रभावकारी। यो चाहिँ अब यस बारेमा धेरै चिज बहस गर्न सकिन्छ, धेरै चिज कुरा गर्न सकिन्छ, तर लेखकले समग्रमा लेखेर भन्ने हो, उसले आफ्नो विचारलाई साहित्यमा गाँच्ने हो। मैले अब नयाँ यो कोरोनामा अहिले नयाँ लेखिएन, किनभने तपाईँ कोरोनामा एउटा दबाब भावनाले त्यो दबाबमा लेखिनँ, त्यस हुनाले मैले कोरोनाबारे लघुकथा मात्र लेखेँ, अरू लेखिनँ। तर अहिले म अलिकति पुरानो एउटा कविता मात्रै छोटो सुनाउँछु। मेरो कविताको शीर्षक हराएको संवेदना, छोटो छ, हराएको संवेदना।
धन्यवाद।
पीडामा कति रुनु, अब त रुनलाई आँसु छैन, रित्तिएको छ आँखाको दह। पीडामा कति रुनु, अब त रुनलाई आँसु छैन, रित्तिएको छ आँखाको दह। निदाउँदा पनि देखिन्न अचेल सपनाको कुनै रङ्ग, निदाउँदा पनि देखिन्न अचेल सपनाको कुनै रङ्ग। फुङ्ग उडेको छ भित्ता, निसासिरहेको छ जहाँ इच्छाहरूको धमिलो आकृति। फुङ्ग उडेको छ भित्ता, निसासिरहेको छ जहाँ इच्छाहरूको धमिलो आकृति। अग्ला अग्ला घरहरूको छायामा, अग्ला अग्ला घरहरूको छायामा हराएको छ जीवनको उज्यालो। अग्ला अग्ला घरहरूको छायामा हराएको छ जीवनको उज्यालो। मेटिँदैछ हिँड्दा हिँड्दैको पाइला, अपरिचित भिडमा हात समात्दा समात्दै छुटेको शिशु झैँ। मेटिँदैछ हिँड्दा हिँड्दैको पाइला, अपरिचित भिडमा हात समात्दा समात्दै छुटेको शिशु झैँ। हेर्दा हेर्दै गायब हुन्छ संवेदना। हात समात्दा समात्दै छुटेको शिशु झैँ हेर्दा हेर्दै गायब हुन्छ संवेदना। यति हो छोटो कविता। यो अरू थप छैन, लामो पनि छ, तर मैले यो बेलामा छोटो सुनाउँदाखेरि बढी सम्प्रेषणीय होला जस्तो लाग्यो।
दाइ, यो समकालीन यो साहित्यमा तपाईँले जुन ग्रन्थ तयार पार्नुभयो त्यो बेलामा अनुसन्धान गर्नुभएको थियो र त्यो बेला त्यो किताब लेख्दाखेरिको अवस्था र अहिलेको परिवेशमा के भिन्नता छ?
होइन, त्यो
मतलब केही डेभलप भएको हो? ठुलै छलाङ मारेको नेपाली साहित्यले?
यो भिन्नता धेरै चिजमा त त्यति खास भएन। त्यो आखिर मुख्यतः मान्छेको मानवीय भावना संवेदना, तर अहिले लेखनमा नयाँ प्रयोग, अलिक धेरै चिज नयाँ क्षेत्र कभर गर्ने र अहिले कति चिज तपाईँको अध्ययन गरेर घुमेर लेख्ने त्यो परम्परा भित्रियो। तर मूलत तपाईँको घुमेर अध्ययन गरेर खोज गरेर लेखे पनि दिने चिज त्यही हो, मान्छेको त्यो भावना, अनुभूति र संवेदनालाई नै हो। खालि त्यो अब साहित्यमा तपाईँको एक्लै लेखेको चिजलाई फेरि त्यसलाई दोहोऱ्याउँदा राम्रो नहुने भावनाले नयाँ कोण र नयाँ आग्रह राखिएको हो। साहित्यमा त्यो परम्परा चलिरहन्छ। तपाईँको गुरुप्रसाद मैनाली, बिपी कोइरालादेखिको कुरा पनि त्यही हो, विषय त्यही हो। त्यो विषयलाई हामीले व्यक्त गर्ने शैली र त्यसको भाषा र परिवेश मात्र फरक हो। मूल रूपमा मान्छेलाई त्यसले छुने संवेदना भावना चाहिँ एउटै हो। अहिले त्यति धेरै साहित्यको विकासले पनि विकास त्यति साह्रो ठुलो परिवर्तन भएको जस्तो लाग्दैन। त्यही चिजलाई हामीले अलिकति फरक लेख्ने चिज मात्र हो, केवल शैली विचारको प्रस्तुतिमा केही भिन्नता मात्रै हो।
दाइले धेरै नेपाली साहित्यमा धेरै योगदान पुर्याउनु भएको छ, तर पनि तपाईँ हतपत फ्रन्टमा नआउने, प्रचार प्रसार गर्न नरुचाउने प्रवृत्तिको हुनुहुन्छ भएर पनि तपाईँलाई हामी यहाँ उपस्थितको लागि आग्रह गरेका हौँ। तपाईँलाई दर्शकले देखुन्, सदैवले देखुन्, साहित्यकारले देखुन् भन्ने हाम्रो चाहिँ मान्यता हो।
यसका लागि धन्यवाद। हजुर।
र यो मलाई कस्तो लाग्छ भन्दाखेरि आजको परिवेशमा यसो हेर्दाखेरि फेसबुकको साहित्य हेर्छु, पत्र पत्रिकाको कुराहरू पनि हेर्छु, अनुवादका कुराहरू पनि हेर्छु, यस्तो लाग्छ कि अझ भनौँ नेपालको केस परिवेशमा लगभग प्रत्येक नेपाली चाहिँ कवि हुन् जस्तो लाग्छन् कि यहाँ गीत नगाउने, गीत नलेख्ने, कविता नलेख्ने कोही पनि देख्दिनँ म।
हो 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 हो
गजल, मुक्तक, कविता, यो त सबै कुरा भइरहेको छ होइन? तैपनि अब तपाईँलाई त थाहा छ नि स्तर कुन किसिमले भइरहेको छ, कस्तो लेखन भइरहेको छ भनेर। अब लेख्न मन छ तर कतिपय कुरा उहाँलाई थाहा हुँदैन, अध्ययनको कमीले पनि हुनसक्छ अथवा प्रयास नगरेर पनि हुनसक्छ होइन? दाइको के रेकमेन्डेसन छ उहाँहरूको लागि, नयाँ प्रतिभाहरूको लागि?
फेसबुकमा यो चाहिँ सबैसँग अनुभूति हुन्छ र अनुभूतिलाई यो विज्ञापनको माध्यमले फेसबुकमा प्रस्तुत गरिएको हो। सबै साहित्य होइन, तर त्यसमा साहित्यका गुणहरू छन्। तपाईँको फेसबुकमा तत्काल पोस्ट गर्ने, तत्काल लेख्ने, त्यसले चाहिँ के अरे दिगो प्रभाव पार्दैन। त्यो तत्कालको तपाईँको अनुभूतिलाई हामीले आफूले त्यो साहित्यमा लेख्ने हो, फेसबुकमा पोस्ट गर्ने हो र त्यो चिजले तपाईँको टिकाउ पनि हुँदैन र यति धेरै यो सङ्ख्यात्मक रूपले साहित्यको विकास हुने पनि होइन। तर त्यसको एउटा फाइदा के हो भने त्यहाँबाट केही निश्चित विचारहरू, निश्चित मान्छेहरू छानिएर आउँछन्। त्यो हो मूलत टिकाउ हुने र मान्छेलाई छोड्ने। तर अहिले सबै मान्छेसँग अनुभव, भोगाई भाव हुनाले सबैले केही न केही लेखिरहेको हुन्छ, तर त्यो लेखाइ हल्का फुल्का रूपमा विज्ञापनको रूपमा फेसबुकमा पोस्ट गर्दै सकिन्छ, साहित्य त्यहाँ सकियो। ती चिजलाई हामीले मनन गरेर गम्भीर रूपमा त्यसको निश्चित गर्न सक्यो भने त्यो साहित्य हुने हो। अहिले त त्यही चिज घुलमिल गरेर छ्यासमिसे भएर त्यो फेसबुकै पाना भर्ने काम मात्र भइरहेछ र त्यो लामो लामो लेखेर त्यो गरेर मान्छेले न पढ्छ न स्वयं लेख्नेले नै त्यसको महत्त्व औचित्य बुझ्छ। अनि त्यो कारणले फेसबुकले एउटा प्रचार त दिन्छ, तर त्यसले साहित्य चाहिँ दिँदैन।
धन्यवाद दाइ। ज्ञानु, कुनै अपडेट छ अहिले हामीसँग?
अहिले हामीलाई केही कमेन्टहरू आइरहेको छ होइन। त्यस्तै कमला प्रसादज्यू न्युयोर्कबाट उहाँले तपाईँहरूको प्रयास राम्रो छ भन्नुभएको छ। र हाम्रो दिपा राई पुनज्यू उहाँ बोस्टनबाट सायद बोस्टनबाट सम्पूर्ण स्रष्टाहरूलाई सुनिरहेको छु, मिठो कविता समाजी नमस्ते भन्नुभएको छ। र अहिले भर्खरै नयाँ एउटा कमेन्ट आइरहेको छ चाहिँ उहाँ पद्मा लिङ्खा मगरज्यूले भन्नुभएको छ, समसामयिक कुराकानी र मिठा मिठा साहित्य सिर्जना सुन्दैछु। सहभागी साहित्यिक अग्रजहरू नमस्कार। कोरोना कहरमा समयको राम्रो सदुपयोग भएको छ। यस कार्यक्रमका परिकल्पनाकार दाजुहरूलाई हार्दिक धन्यवाद भनेर भनिराख्नु भएको छ र हामीलाई यतिखेर धेरै श्रोताहरूलाई हेरिराख्नु भएको छ। म दाइ
धन्यवाद।
हस्, धन्यवाद। एकछिन हाम्रो महेश्वरजीले के भन्नुहुन्छ कि?
हजुर महेश्वर दाइ,
मलाई ल
आजको यो समयले तपाईँबाट के मागिरहेको छ जस्तो लाग्छ? जब लेख्न बस्नुहुन्छ के मागिरहेको छ समयले तपाईँसँग, साहित्य मार्फत, सङ्गीत मार्फत?
होइन, मसँग त धेरै जसो गीत गजलै माग्ने हो। अब आज चाहिँ म गीत गजलको तयारीमा छैन, हार्मोनियम अलिक पर छ, यो मिलाउन हो यताउता, अहिले धेरै टाइम नलिउँ। म आज हाम्रो ध्रुवजी, हाम्रो राजनजी, हाम्रो समाजीले कविता सुनाउनु भयो र म धेरै कविता लेख्दिनँ, तर एउटा लेखेको थिएँ मैले नारायणघाटको यात्राबाट फर्किँदा।
हजुर।
नबोल्नेहरूको चितवन साहित्य परिषदमा नबोल्नेहरूको छलफल भएको थियो।
हजुर।
फर्किँदा मैले बाटोमा एउटा कविताको कल्पना गरेर पछि मन मनमा लेखेर काठमाडौँ आएर लेखेको थिएँ। त्योभन्दा अगाडि एउटा सानो सूचना भन्छु मैले। एउटा चाहिँ हाम्रो एनआरएनले विश्व भाषा साहित्य तथा संस्कृति सम्पदा संरक्षण समिति बनाएको छ, त्यसमा नर्थ अमेरिकामा मलाई कोअर्डिनेसन गराएको छ र त्यो
बधाई छ दाइ।
जीवा लामिछानेको पालादेखि सुरु भएको हो यो। यसमा चाहिँ हामीले बोस्टनमा सम्मेलन गऱ्यौँ।
हजुर।
त्यसपछि अहिले चाहिँ हामीले युएईमा सम्मेलन गर्ने कार्यक्रम छ अब 2021मा। त्योभन्दा अगाडि मैले अहिले भन्नुपर्ने अरू त धेरै सूचनामा आइसकेका छन्। एउटा चाहिँ नेपाली भाषा साहित्यमा दखल गर्ने र किताब निकालिसकेका, एउटासम्म भए पनि पुस्तक निकालेका साथीभाइहरूको एउटा आलेख राख्ने एउटा अनलाइन र अनलाइन पोर्टलमा पनि र एउटा बुक को साइजमा पनि एउटा आलेख राख्ने कुरा भएको हुनाले त्यसको लागि चाहिँ सबैको नाम त्यहाँ फर्म्याट दिएको छ, म सबैलाई सेयर गरौँला। नाम, दाहिनेतिर सानो फोटो, किताबको नाम, बाबुआमाको नाम, जन्मेको थलो, अहिले कुन देशमा बस्दै हुनुहुन्छ, त्यो एउटा चाहिँ हामीले पाउँ। किसन सिंह धामीजीको साउन्ड आएको छ, त्यसले गर्दा तपाईँ स्क्रिनमा हुनुहुन्छ अहिले। सुनिन्छ?
सुनिरहेको छ हामीले, राम्रो छ।
ए हस् हस्, Thank you, thank you.
सुनिरहेको छ।
त्यही भनौँ भनेर। अनि त्यो हो, अरू केही छैन आज त खासै। एउटा कविता सुनाउँ त मैले यो धेरै साथीहरूले सुन्नु पनि भएको छ, एक दुईचोटि भनेको पनि थिएँ। एउटा छैन, एउटा छुट्टै छ, म पनि त्यति लामो लेख्दिनँ र धेरै कविता चाहिँ लेखेको छैन मैले, गजल गीत जस्तो।
ल दाइ, सुनाउनु होला।
म एउटा भन्छु है त कविता। यो चाहिँ नेपालकै परिवेशमा लेखेको छु मैले, कथाहरू पनि, धेरै उपन्यास पनि। अहिलेसम्म 20 वर्ष म बाहिर बसेँ, तैपनि मलाई त्यो नेपालले छोडेको छैन। नेपालमै धेरै लेख्नु जस्तो मानेको छु र अब केही समयपछि अब लेखौँला।
सुनौँ दाइ, सुनौँ। सुनौँ।
यो कविता तकदिरको भकुन्डो भन्ने हो, हाम्रो नेपाली परिवेशलाई छ, नेपाल विदेश जानेहरूलाई। अभावले हानेको ऋणको भकुन्डो, अभावले हानेको ऋणको भकुन्डो आज हवाई मैदानमा तैनात खाडीमा गोल हुँदैछ। अभावले हानेको ऋणको भकुन्डो आज हवाई मैदानमा तैनात गोल हुँदैछ। सुन्दर सपनाहरूले लपेटिएको गरुङ्गो ऋणको भारीको सकस बोकेर खाडीको घाममा चर्किएको छ त्यो प्रदेश। थोपा थोपा रिमिट्यान्स टुप्लुक्क टुप्लुक्क खसेका छन् चिउराबाट। थोपा थोपा रिमिट्यान्स टुप्लुक्क टुप्लुक्क खसेका छन् चिउराबाट। समृद्धिको विकुल भरि देश गुन्जेको छ, समृद्धिको विकुल भरि देश गुन्जेको छ। चिल्ला गाडी र सुकिला कोटहरूमा, चिल्ला गाडी र सुकिला कोटहरूमा सिँगारिएका छन् नेताहरू। अख्तियारको कालो चस्मा अगाडि धमिलिएका छन् टेबल मुनिका कटकटेहरू। अख्तियारको कालो चस्मा अगाडि धमिलिएका छन् टेबल मुनिका ती कटकटेहरू। सयौँ वर्षसम्म शुद्ध पानीको मेलम्चीमा, सयौँ वर्षसम्म शुद्ध पानीको मेलम्चीमा महामारीको तिर्खा बोकेर बिना टिकट परलोक उडेका छन् भोटहरू। रिमिट्यान्सको टालो भिजाएर भिजाउँदैछ आफ्नो सिमेन्टको जङ्गल यो सरकार। स्विजरल्यान्ड र न्युयोर्कको तस्बिर टाँसेको, स्विजरल्यान्ड र न्युयोर्कको तस्बिर टाँसेको भित्ता मुनि बसेको स्वरोजगारको बैठक, स्वरोजगार भित्तामुनि बसेको स्वरोजगारको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। तर यता हवाई जहाजको फिरफिरेमा, तर यता हवाई जहाजको फिरफिरेमा झुन्डिएर फेरि उडेको छ देशको विकास। अनसन बसेका छन् खेतका पाटाहरू, अनसन बसेका छन् खेतका पाटाहरू, मलखादमा थिचिएका छन् उर्वर बिउ बिजनहरू, मलखादभित्रै थिचिएका छन् उर्वर बिउ बिजनहरू। चुहिएर मकिएको सुनसान कटेरोमा, चुहिएर मकिएको सुनसान कटेरोमा हारेको युद्ध सुनाउँदैछ हलो, हाम्रो हलो जोत्ने हलो, हारेको युद्ध सुनाउँदैछ हलो आफ्ना मित्र जुवा, फाली र नाइरोलाई। मञ्चबाट छादिएको समृद्धिले बस्ती बस्ती दुर्गन्ध फैलाएको छ। मञ्चबाट छादिएको समृद्धिले बस्ती बस्ती दुर्गन्ध फैलाएको छ। नेताहरू संविधानमा गणतन्त्र खोकिरहेका छन्। एउटी आमा, नेताहरू संविधानमा गणतन्त्र खोकिरहेका छन्। एउटी आमा बाकसमा सपना थुनेर उत्रेको छोरो खोज्न, एउटी आमा बाकसमा सपना थुनेर उत्रेको छोरो खोज्न लाइन बसेकी छन् हवाई मैदान। यता फेरि अर्की आमा आफ्नो छोरालाई, यता फेरि अर्की आमा आफ्नो छोरालाई आकाशमा उडेको जहाजमा उसको भनी। Thank you.
धन्यवाद हजुर, साह्रै सुन्दर कविता वाचन गर्नुभयो। अब ध्रुव दाई लाइनमा हुनुहुन्छ?
ध्रुव दाई डिस्कनेक्ट हुनुभयो, फेरि आउन खोजिरहनु भएको छ, तर उहाँको अडियो भइरहेको छैन अझै, उहाँले कोसिस गरिरहनु भएको छ।
हामी अब समाज एउटा कवितामा जाउँ।
दिदीको अर्को कविता सुनौँ न।
हजुर।
भर्खर महेशजीले कविता सुनाउनु भयो। त्यो कवितामा चाहिँ निकै मर्म बोकेको, सो हामीले भोग्दै गरेको, हामीले भनौँ न प्रत्येक नेपाली आमाले त्यही भोगिरहेको छ। एकदम मार्मिक कविता सुनाउनु भयो।
दाइको एउटा छोटो कुरा, दाइको वाचनमा पनि जे होस् अलिकति गाम्भीर्य थियो है, अहिले एकदम वाचन पनि एकदम हामीलाई आनन्द लाग्यो यसदाखेरि।
अनि अघि मलाई के भन्छ कोही एउटा प्रश्न पनि मनमा खेलिराख्यो, किनभने फेसबुक अहिले हाम्रो लागि एउटा एकदम राम्रो माध्यम बनेको छ होइन। तर मजाले भन्नुभयो फेसबुकमा लेखिएका साहित्यहरू साहित्य होइनन्, ती एउटा ऊहरूमा के मतलब एउटा त्यसमा गर्दाखेरि हुन पाएका छौँ र एक आपसमा कसको कति क्षमता छ अथवा कसले कसरी लेखिरहेको छ। सुरुवात भनेको नै यस्तै सानो सानो रचनाहरूबाट, सानो सानो कुराहरूबाट सुरु गर्ने हो। त्यसैले फेसबुकलाई चाहिँ फेसबुके साहित्यकारहरू अथवा फेसबुकमा लेख्नेहरू फेसबुकको साहित्य साहित्य नै होइन भन्दाखेरि अलिकति मनमा चसक्क पस्यो, किनभने मैले आफ्नो परिचय अथवा मैले आफ्नो साहित्य सिर्जना जति गरेको थिएँ पहिला त्यो सबै त्यति थिएन, किनभने अब घर घरायसी काम, गृहिणी यताउता गर्दाखेरि हामी बाहिर आउन सकिरहेको छैनौँ। तर जब मैले यो फेसबुकमा आफ्नो साहित्यहरू गर्दै गर्दाखेरि एउटा त्यसबाट राम्रो फिडब्याकहरू र त्यही नै एउटा मेरो लागि प्रेरणाको स्रोत बन्यो होइन। त्यसपछि मैले दुईटा पुस्तक प्रकाशन गर्न सकेँ र अहिले पनि छन् मेरो प्रकाशित गर्न लायकका केही केही रचनाहरू म आफैले आफैलाई लायकका भनेर भन्न सक्नेसम्म भएँ भनेर म भन्न सक्छु। त्यसैले चाहिँ यसमा चाहिँ मेरो अलिकति विरोधाभास चाहिँ निस्क्यो अघि दाइको कुरामा, तैपनि उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूले भन्नु
होइन, सायद उहाँले त्यो भन्न खोज्नु भएको होइन, त्यो भन्नु भएको होइन कि साहित्यकार होइन भन्नु होइन,
फेसबुकमा लेखेका सबै कुराहरू चाहिँ गम्भीर छैनन्, सबै सम्पूर्ण रूपमा चाहिँ पर्फेक्ट छैन, तर लामा लामा लेखेर पनि काम छैन भन्ने कुरालाई उहाँले इङ्गित गर्नुभएको थियो
होइन।
त्यो भन्नुभएको
बेसिकली।
सिक्ने कुरा त त्यहीँबाट सिक्ने हो। हामीले सिक्ने भनेको, जान्ने भनेको अग्रजको पढेर, हामी समकालीनको पनि पढेर अथवा हामीभन्दा सानो भर्खर लेख्दै गरेकाहरूलाई पनि हामीले एउटा प्रेरणा दिने त फेसबुकबाटै हो।
हो।
अहिले सामाजिक सञ्जाल भनेको कुरा त हाम्रो लागि यदि सामाजिक सञ्जाल नहुने हो भने हाम्रो नेपालको एउटा जुन छ नि पोलिटिकल ऊ पनि खासमा त्यति ऊ हुने थिएन होला। जुन अब अहिले त सतर्कता छ नि त, जे कुरामा पनि यस्तो भइहाल्छ कि भन्ने एउटा छ नि त। ठिकै छ, कुराहरू धेरै नगरौँ, हाम्रो समयले अलिकति उ गरिरहेको छ।
ध्रुवजीले भन्नुभएको कुरा एउटा थपेँ है मैले। ध्रुवजीले भन्नुभएको कुरा फेसबुककोमा हालेको सबै चिज हो, तर अर्को एउटा अहिलेको समाज अहिलेको एउटा परिस्थिति मैले के देखेको छु भने हाम्रा वरिष्ठ कुनै साहित्यकारले गजल भनेर नितान्त नगजल हाल्नु हुँदा पनि ताली पनि हजुरले होइन नितान्त नगजल हाल्नु भएको छ, मैले पनि पढेको छु, त्यो दिदीलाई मैले पनि कमेन्ट गर्न सक्दिनँ, सी is over 70 अथवा त्यो दाई ओभर 60ले गजल भनेर हाल्नु भएको छ। र मैले बिन्ती के गरेँ सबैलाई भने, यदि if you don't know what kind of विधा is this, do not write ghazal, just कविता त जे पनि हुन्छ नि बाबा,
कविता भनिदिनु होइन,
सम्झनाका तरेलीमा। तर तल कमेन्ट गर्ने हाम्रो विद्वानहरूले एकजनाले पनि यो गजल भएन भनेर लेख्नु भएन। ए कस्ता राम्रो लेख्नुभयो, कति राम्रो लेख्नुभयो दिदी, बधाई छ, कङ्ग्रेचुलेसन, त्यो गलत हो। मैले त इनसाइड मेसेन्जरमा गएर मेरो एजको मान्छे छ भने साथी गजल भनेर नहाल, कविता भनेर हाल, या गीत भन्दाखेरिमा गीत हुनुपर्छ, गजल
त्यही चिज हो इङ्गित गरेको ध्रुव सरले, त्यही चिज हो इङ्गित गरेको।
बाहिर गाली नगरौँ, भित्र इनबक्समा गएर उसलाई भनिदिउँ साथी यो गजल होइन, यसरी गजल भन्छ। साहित्यको उच्च शिखरमा पुगेको मान्छेले पनि त्यो गरिदिनु भएपछि त्यो ध्रुव दाईले भने जस्तो कुरो हुन आउँछ। त्यसकारण समाजजी यो चाहिँ दुवै पाटोमा ठिक छ। हजुर जाउँ।
लोहित दाई, यो फेसबुक साहित्यमा मात्र होइन कि हाम्रो यो प्रिन्ट साहित्यमा पनि अनि अरू साहित्यमा पनि यो समस्या छ।
हजुर हजुर।
अलिकति समालोचनाको क्षेत्रमा समालोचना गर्नेहरूले सजग गराउने काम चाहिँ कम नै भएको देखिरहेको छु।
स्थान ओगटिसक्नु भएकोहरूले जे गर्दाखेरि पनि भयो, अब भर्खर सिक्दै गरेकोहरूले चाहिँ नि केही पनि गर्नु भएन, यो चाहिँ नि मिल्दैन कि भन्ने एउटा तर्क मात्रै हो मेरो।
दोस्रो समस्या यो हो नेपाली साहित्यको। हजुर,
अनि अब उहाँहरूले स्थान ओगटिसक्नु भएको छ, वरिष्ठ भइसक्नु भएको छ, उहाँहरूको नाम एउटा भइसकेको छ भने उहाँहरूले चाहिँ जे गर्दाखेरि पनि भयो। तर भर्खर सिक्दै गरेकोहरूलाई त उहाँहरूले त सँगसँगै लिएर जाने हो नि त, यो यस्तो हो भनेर भनेर लिएर जाने हो नि त। त्यो काम चाहिँ नि हाम्रो अग्रजहरूबाट चाहिँ कमै भएको देखिन्छ।
ए त्यसैको कमी छ।
म
भन्नुभयो हो होइन?
हजुर,
त्यसैको कमी छ, समालोचनाको कमी छ।
त्यो गल्तीलाई औँल्याइदिनु भएको छ उहाँले। यसो गर्दाखेरि सिरियस कविता लेख्न सकिन्छ भन्ने कुरा उहाँले भन्नु खोज्नु भएको।
इनबक्समा।
र अहिले भर्खर उहाँले भन्नुभयो कविता जस्तो लेख्दाखेरि पनि हुन्छ भन्नुभयो, कविता पनि जस्तो लेख्दा हुँदैन, कविता लेख्नलाई पनि
एउटा कमेन्ट उहाँको चाहिँ।
होइन, ठिक छ। होइन, जुन हजुरले भन्नुभयो, हजुरले भनेको ठिक हो कुरा।
गजललाई एटलिस्ट गजललाई गजल नभनेर त्यत्तिकै छोडिदिनु भयो भने मान्छेले केही लेखेछ कविता जस्तो भन्ला।
बरु फजल भनौँ न, अगजल भनौँ, फजल
गजल पनि
गजल
भनौँ। आजकल फजल भनेर पनि लेख्ने चलन रहेछ होइन, फजल भनौँ, अगजल भनौँ, गजल चाहिँ नभनौँ।
छोडिदियो। हो, त्यही भनेको।
हो।
ल दिज्यू, अब हामी
अरू केही पनि
ल त्यसो कविता सुनौँ।
कवितामा प्रवेश गर्छौँ एकचोटि।
नजाऊ जाऊ।
हजुर हस्, अब फेरि पनि
समयको अभावले गर्दाखेरि हामी यो डिस्कसन नेपाली साहित्यमा विद्यमान समस्याहरूलाई हामी फेरि पनि यसरी चर्चा गर्नेछौँ।
हस्, अब फेरि पनि म मान्छे नै शीर्षकको कविता सुनाउँछु। अहिले चाहिँ नि मान्छे त मान्छे, पूर्ण अस्तित्वको मान्छे, कविताको शीर्षक पूर्ण अस्तित्वको मान्छे। मान्छे मान्छेहरूको भिडबाट अलग्गै हुने बित्तिकै, मान्छे मान्छेहरूको भिडबाट अलग्ग हुने बित्तिकै, अलग भएर माथि उठिने बित्तिकै फ्याँक्न विवश चोला, हेर्न विवश हुन्छ रोगन, छेपारो बनेपछि मान्छेबाट पनि अलग हुन्छ, आफैबाट पनि अलग हुन्छ। खानीमै हुँदा भित्र उत्तिकै चमकयुक्त असुन्दर हुनाको भावरहित सादापन बेरेर बसेको हिरामा खानीबाट निस्किएपछि, निस्किएर तातेपछि अलगताको छाप बोक्न थाल्छ, अलगतापछि उचाइ छुन थाल्छ, अनेक कोणबाट ताछिएर तिरमिरे छेपारो रङमा रङ्गिन थाल्छ। दुई नयनका दुई दृष्टि, दुई दृष्टिका दुई भेद, अण्डीकृत पनि गरिदिन्छ, एकीकृत पनि गरिदिन्छ। खण्डीकृत दृष्टि छुट्याइदिन्छ भूगोललाई, छरपष्ट पारिदिन्छ मानव जातलाई, आयामलाई विभक्त गर्दै पदार्थमा अणु देखिदिन्छ र बनाइदिन्छ समारक वस्तु। एकीकृत दृष्टि पत्थरमा भगवान देखिन्छन्, पत्थरमा भगवान देखिदिन्छ, भगवान मान्छेमा देखिदिन्छ। भिडबाट अलग मान्छे दृष्टि बदलिदिन्छ, दृष्टिकोण बदलिदिन्छ, विवेक रावण बनिदिन्छ, भुजा दुशासन बनिदिन्छ, मर्यादा राम बनिदिन्छ, प्रकृति हरिन्छे, मर्यादा नाङ्गिन्छे, अस्तित्व जोखिन्छे। मान्छे मान्छे भिडमै मिल्दा मात्रै मान्छे, भिडमै हराउँदा मात्र मान्छे, भिडमै मात्र पूर्ण अस्तित्वको मान्छे।
धन्यवाद।
मान्छे भिडमै मिल्दा मात्रै मान्छे, भिड हराउँदा मात्र मान्छे, भिडमै मात्र मान्छे, पूर्ण अस्तित्वको मान्छे। धन्यवाद।
साह्रै राम्रो। छेपारो बनेपछि मान्छे आफैबाट पनि अलगिन्छ, यो फिलोसफी एकदमै राम्रो लाग्यो मलाई। र बिम्ब प्रधान यो अलङ्कारिक कवितामा प्रतीकबाट तपाईँले धेरै कुराहरू बोल्नु भएको छ, धन्यवाद।
बिम्ब प्रधान एकदम।
अब हामी फेरि पनि एक्सपेरिमेन्टल पोइन्टमा जान्छौँ। राजेन्द्र भाइ, के छ खबर?
एउटा म अब चाहिँ एउटा कविता सुनाउन चाहेँ होइन। यहाँनिर मलाई फेरि अनुभवको कुराहरू पनि आउँछ होइन। अनि कवितामा मैले यो अहिले जुन म कविता सुनाउँदैछु, मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि मान्छे जहाँ बसेको छ त्यहाँको कविता पनि मान्छेले बोल्नुपर्छ होइन। जस्तै म न्युयोर्कमा बसेको लगभग 5 वर्ष बढी भयो, मलाई चाहिँ अलिकति न्युयोर्क पोइम पनि लेख्नु मन लाग्ने क्या, न्युयोर्क पनि कवितामा आओस् जस्तो लाग्ने। अनि यो अहिले मैले लेख्न भनेको कविता चाहिँ अलिकति डिसेम्बरतिर लेखेको थिएँ मैले। डिसेम्बरमा जे लेखेको थिएँ त्यो डिसेम्बरमा म अहिलेको समय पास भएको भए यो कविता मैले लेखिदिन्थेँ होला। यो कोरोनाले यस्तो टाइम बनाएको छ कि यस पछाडि धेरै कुरा भत्किन्छन् जस्तो लाग्छ मलाई। जुन सोच भत्किन्छ होला मान्छेको, अब जुन नयाँ नर्मल न्यू नर्मलको मान्छेहरू कुराहरू, त्यो न्यू नर्मलमा जे सोच कोरोना अगाडि थियो त्यो सोच नरहन सक्छ होइन। त्यस्तो पनि अहिले मलाई लागिरहेछ। तैपनि म यो चाहिँ एउटा कविता सुनाउँछु म। यो चाहिँ यो पनि पर्सनल नै छ यो कविता, अलि त्यस्तो छैन, तर यो चाहिँ अलिकति नयाँ कविता भन्ने कविता हो। यो चाहिँ म अगाडि बढाउँछु। नयाँ कविता। कफीको कडा सुगन्ध हुँदैछु, क्याफिन घुलिसकेको छ स्नायुतन्त्रमा, मिडटाउनको यो व्यस्त सडकको कर्नरमा रहेको स्टारबक्सको क्यापुचिनोसँगै म देखे जति संसार चियाउँदैछु। यो झ्यालको सिसामा आफ्नै प्रतिबिम्ब चिरेर बाहिर देख्दैछु हातका नक्साले डोर्याएका नवपर्यटकहरू, जिनका आँखामा अलिकति उत्साह, अलि अपरिचित गन्धको विस्मय, अलि अलिकति भिडको डर छ। देख्दैछु जिपिएसद्वारा निर्देशित गाडीहरू पछ्याइरहेका छन् राता हरिया सडक बत्ती, जसमा चालकहरूका जिन्दगीका ब्लुजहरू मिसिँदा बनिदिएको छ प्रारङ्गिक रङहरूका सहरी भ्रम। देख्दैछु लेनमा बाँधिएका साइकलहरू, जसलाई हुर्क्याउँदैछन् आदि जसलाई सहरको माया छ, आदि जसलाई आफ्नै र छिटफुट अपवादहरू। देख्दैछु अनि कतै पुगी नै हाल्नुपर्ने थरी थरीका हतार बोकेका न्युयोर्करहरू, जिनका अवचेतन मनलाई थाहा छ कता मोडिने हो, कुन ढोकामा कसरी खोल्ने हो, कुन ट्रेनमा चढ्ने अनि कहाँनिर झरेर कता पुग्ने हो। अस्तव्यस्त देखिने सुल्झेका नवमानवहरू। फेरि कफीको घुट्कोले मलाई स्टारबक्स फर्काउँछ अनि म एकटक हेर्छु मेरो अघि रहेको रित्तो पाना। खै के लेख्ने? नयाँ कविता कसरी कोर्ने? लेखिएका लाखौँ कविता, सुनिएका पढिएका हजारौँलाई उछिनेर नयाँ शब्द पन्नामा कसरी भर्ने? अनि म जेएफके नै नपसी कहिले काठमाडौँको फल्चाहरूमा पुगिदिन्छु र बाखं सुन्न पलेटी पस्छु। कहिले प्राचीन पौराणिक समयसम्म पुग्छु मिथहरू सापटी मार्न, कहिले क्रान्ति र आन्दोलनका अँध्यारा दस्तावेजभित्र पस्छु त कहिले कहिल्यै नपुगेको युरोपतिर आफ्ना इच्छाहरू ब्याकप्याकमा लिएर भाग्न खोज्छु। थाकेर फर्की फेरि यही सिक्स पेटीमा कुनै बखत र भर्खरै हिँडेका गिन्सबर्ग र केरुवाकका पदचाप र पुराना विद्रोहका नयाँ प्रेरणा खोज्छु। तर उफ, अफसोस, पन्ना मात्र भरिन्छ केरमेटले, खोजेर नभेटिने रहेछ कविता। बुझ्न नखोज्दा नबुझ्दै न्युयोर्करले मात्र बुझ्ने दिव्य ज्ञान जस्तै, मन्दिरका घण्ट जस्तो सुनिने काठमाडौँले मात्र बुझ्ने पीडाको भाषा जस्तै, कतै भित्र लुकेर बस्ने रहेछ कविता पनि, जो कुरेर बस्छ निस्कनलाई आफ्नो समयमा, पोखिनलाई आफ्नै उम्ल्याइमा। मैले कविता लेख्न कुर्न बेकार रहेछ। स्टारबक्स सिद्ध प्राप्ति गर्ने नयाँ तपोभूमि जस्तै देखिन्छ र महान पुँजीवादी मुस्कानले मलाई बिदा गर्छ। धन्यवाद।
धन्यवाद, साह्रै सुन्दर कविता, भावपूर्ण कविता पढ्नुभयो राजन भाइ। र भविष्यमा पनि योभन्दा सशक्त कविताहरूको अपेक्षा गर्न गइ चाहन्छु म। र यतिखेर हामी लगभग समयको यो जुन छ नि हाम्रो परिधि, समयको परिधिले हामीलाई लगभग हामीलाई यो कार्यक्रम चाँडो सक्नु भनिरहेको छ होइन।
कोसिस रहनेछ।
हामीसँग लागेका धेरै कुराहरू छन् मनमा, अभिव्यक्त गर्न बाँकी धेरै कुराहरू होलान्। अब हामी के गर्छौँ भन्दाखेरि म महेश्वर दाले एउटा प्रश्न गर्छु, त्यसपछि हामी के गरौँ भन्दाखेरि यो इन्टरेक्सन प्रोग्राम हो होइन। हिजो ज्योतिष श्रेष्ठज्यूले एकदम राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो र पार्टिसिपेन्ट्सहरूको सङ्ख्या चाहिँ अलिकति सफिसियन्ट देखेको कारणले गर्दाखेरि म आफै उपस्थित भएर उहाँलाई स्वागत गर्न सकिनँ र एकदम राम्रोसँग प्रेजेन्टेसन राम्रो थियो र भ्युवरहरूको सङ्ख्या पनि राम्रो थियो। अनि ज्ञानु, कुनै अपडेट छ अहिले विशेष हामीसँग?
हामीलाई चाहिँ कमी आएको छैन। ममता कार्कीज्यू भयो र भर्खरै दिनेश मल्लले कमेन्ट लेख्नु भएको छ, सम्पूर्ण स्रष्टाहरूमा नमन, दिदीले सिकारु भर्चुअल लेखकहरूलाई ऊर्जा दिनुभएकोमा साधुवाद भन्नुभएको छ। सिकारु कविहरूलाई चाहिँ धेरै ऊर्जा मिलेको छ भन्ने चाहिँ हाम्रो दिनेश मल्लबाट आएको छ। त्यस्तै समाजश्रीले हेरिरहनु भएको छ, ममता कार्की, शान्त थापा राणाज्यू, मनु थापा, रोशन चाकुबजी, प्रकाश भट्टराई, पशुपति पोखरेल, सुनिता हमाल, विश्व थापा, सिरज शर्मा लुइटेल, सगुन श्रेष्ठ, विष्णुमाया परियार, वेदराज बस्नेत, बनिता कतिला, त्यस्तै धन बहादुर, उहाँले चाहिँ रसियन स्क्रिप्टमा लेख्नु भएको छ, मैले चाहिँ मुस्किलले पढेँ उहाँको नाम। त्यस्तै दयाराम ग्याङमी, सुनिता मानन्धर, सम्झना मगर, परशु वालिङ, उमा कुँवर, त्यस्तै सुशील नेपालले लौ बधाई छ भाइ भन्नुभयो। अनि त्यस्तै अब शम्भु प्रसाद रिजालले उहाँले पनि हेरिरहनु भएको छ। सुशील नेपाल, डाक्टर भानु श्रेष्ठ कोरियाबाट, पेम्बा गेलु, उपहार श्रेष्ठ, नवीन किशोर, भद्र राई, धेरै धेरै श्रोताहरूले हामीलाई चाहिँ आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद।
अब हामीले एउटा अपडेट किन गर्यौँ भन्दाखेरि हाम्रो ग्लोबल इन्ट्रेक्सन हो होइन, उहाँहरूको उपस्थिति नै हाम्रो लागि महत्त्वपूर्ण।
त्यही भएर पनि यसलाई अलिकति केही सेकेन्ड केही मिनट दिएका हौँ। र महेश्वर दाई, एउटा प्रश्न नि मेरो, तपाईँले धेरै साधना गर्नुभयो यो साहित्य सङ्गीतहरूमा होइन, यो सर्जकलाई आत्मसन्तुष्टि कतिखेर आउँदो रहेछ, एउटा सेयर गरिदिनुहुन्थ्यो कि?
हजुर। अब सर्जकलाई आत्मसन्तुष्टि भनेको दर्शक पाउँदा, दर्शक श्रोताले सानो कुरा लेखिदिनु भयो भने मजा लाग्छ। बाई the way, मैले एउटा अहिले लोकगीतमा एउटा मैले लोकगीत निकालेँ। अहिले मेरो आमा बुवा आउनु भएको थियो, उहाँहरूले सधैँ आधुनिक गीत लेख्छस्, गजल लेख्छस्, हामीलाई लोकगीत भए हुन्थ्यो भन्नुभयो। अब म पर्वतमा जन्मेको मान्छे, सुरुमा म लोकगीत दोहोरी गीत पनि गाउने मान्छे हो। म गाउँमा बसेर मादल बजाएर त्यहाँ पनि मेरो सुरु। अनि मलाई कस्तो कस्तो लाग्यो, हो आमाले ठिक भन्नुभयो।
दाइलाई त मैले के इन्द्रेणी प्रोग्राममा गाएको पनि देखेँ है।
हो, म दोहोरी पनि गाउँछु। अनि मलाई यसो लाग्यो, यार मैले लोकगीत कम्पोज गर्न सक्छु नि भनेर मैले एउटा लोकगीत बनाएँ, गौथली चरी। अब हेरेँ भँगेरी चरी जुरेली चरी भन्ने आएका रहेछन् त्यति बेलाका लोकगीत सुने मैले, जुरेली चरी आएको रहेछ, गौथली के अरे भँगेरी चरी आएको रहेछ, अब गौथली चरीको पालो भनेर मैले एउटा गौथली चरीको गीत बनाएँ। इन्द्रेणीमा अस्ति रेकर्ड भइसकेपछि गीत पनि गाइयो। र अहिले मेरो सानो च्यानल, मसँग 300 सब्सक्राइबर छ, नेपाली च्यानल टिभी महेश्वर पन्त भनेर एउटा थियो, त्यसमा 300 सब्सक्राइबर थिए, अहिले 3000 जति सब्सक्राइबर पुग्नुभयो। र झन्डै आज 2,15,000 जति यो 3 हप्ता 4 हप्ताको पिरियडमा 2,15,000 दर्शकले हेरेर झन्डै 200 कमेन्ट गर्नुभएको छ।
ल बधाई छ,
राम्रो छ। राजु परियारले गाएको, मेलिना राई, राजु परियार पूर्व र पश्चिमको कम्बिनेसन पनि गराइयो। राजु परियार र मेलिनाको पहिलो गीत पनि रहेछ सँगै गाएको। त्यो गौथली चरी, यहाँहरूलाई नि इच्छा लाग्यो भने गौथली चरी टाइप गर्नुभयो भने त्यसमा चाहिँ अञ्जना अधिकारी र हाम्रो पुष्प खड्का नाचेको त्यो मेरो फेसबुकमा पनि देखिन्छ, त्यो महेश्वर पन्त टाइप गर्दा त्यो गीत अहिले चलेको छ। त्यो नै सन्तुष्टि रहेछ क्या, त्यो आनन्द लाग्यो। अहिले चाहिँ धेरैले चिने, अब युट्युबमा के अरे इन्द्रेणीमा जाँदा पनि 2.5 3-4 लाख मान्छेले हेरेका थिए त्यति बेला, चिन्थे पनि कहिले, ए तपाईँले त्यो होइन पनि भन्थे, त्यो नै रहेछ सन्।
धन्यवाद हजुर। अब हामी यो कार्यक्रम जुन छ नि हाम्रो फर्मेट, यो चाहिँ ग्लोबल इन्टरेक्सनको कुरा हो होइन।
हजुर।
कतिपय कुराहरू भन्न लागेको कुरा छुटेका होलान् होइन। तपाईँहरूले जुन पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ एकले अर्कोलाई आफूलाई लागेको केही सर्ट क्वेसनहरू गर्न सक्नुहुन्छ यतिखेर। यो लास्ट मोमेन्टमा छौँ, 5 मिनट जति छ हामी समय छ। एक आपसलाई प्रश्न गर्ने र छोटोमा जवाब दिने होला। त्यसपछि हामी यो कार्यक्रमको समापन गर्न गइरहेका छौँ। अहिलेको लागि यो हाम्रो श्रृङ्खला सकिन्छ त्यसपछि, र आगामी श्रृङ्खलाहरूमा तपाईँहरूलाई फेरि पनि हामी बोलाउने नै छौँ।
म चाहिँ एउटा क्वेसन चाहिँ
मैले छोटो राजनजीलाई सोध्न मन लाग्यो, यहाँले यति स्तरीय र यस्तो किसिमका छुने खालका गुस्पक निकाल्ने खालका कविता लेख्नुहुन्छ, यहाँले आफ्नो रचनालाई चाहिँ पुस्तकीय रूप दिनुभएको छ कि छैन?
हजुर।
दिनु
त्यो कुरामा चाहिँ अब धेरै मैले अहिलेसम्म छैन, फ्रेङ्कली मैले अहिलेसम्म पुस्तक निकाल्छु भनेर मैले अहिलेसम्म सोचेको छैन। लेख्नु त मैले एउटा पुस्तक चाहिँ मेरो मसँग ब्लु रेडी छ, त्यो चाहिँ फेरि इङ्ग्लिसको पोइमहरू छ होइन, त्यो चाहिँ मेरो रेडी छ, तर मैले दिएको छैन। मलाई कस्तो लाग्छ भन्दाखेरि म अझै पनि रेडी छैन, मलाई अझै पनि टाइम लाग्छ, म अझै पनि सिक्दैछु, लेख्दैछु, हेरौँ, अझै पनि लेखौँ, अझै पनि केही पुगेको छैन। अब जस्तै हार्डले पोइम त चाहियो नै होइन, एउटा कविता सङ्ग्रह निकाल्नलाई। अब चाँडै आउला दाइलाई, दाइको शुभकामना लाग्ला नि।
हवस्, तपाईँको हातमा लिएर पढ्न पाइयो। समाजीको चाहिँ मैले केही सुनेको थिएँ पहिला, त्यति पढ्न पाएको चाहिँ छैन। अब नेपाल हरेक वर्ष आइन्छ क्यारे, फेरि आउँदा भेट होस्, कनेक्सन होस्। मैले फेसबुकमा खोजौँला यहाँलाई, सजिलो रहेछ नाम समाश्री, सायद छौँ कि हामी। अब किताब सबै बन्दी भइराखेका छन् भोटाइटीमा, अब खुलेपछि फुर्लुङ भन्ने एउटा बोटेको कथा छ, उपन्यास हो।
दाइ फुर्लुङ चाहिँ पढ्ने मन छ है दाइ, एकदम फुर्लुङ पढ्ने मन छ।
होइन,
फुर्लुङलाई शुभकामना। दाइको नबोल्नेहरू पनि पढेको हो होइन, अनि मलाई चाहिँ फुर्लुङ पढ्ने मन छ।
फुर्लुङमा अर्कै रस छ, यसमा पढ्नु होला, म उपलब्ध गराउँछु। न्युयोर्क वरिपरि मसँग सबै छ सबै यो बाँड्नको लागि दिएको, यो पहिलोचोटि रोयल्टी पाएको, फेरि अर्को मजा त्यो पनि आयो।
आहा,
रोयल्टीमा किताब पाइयो, पहिला किनेर ल्याउँथ्यौँ।
अहिले रोयल्टी किताब फ्रीमा पाइयो, 20-25 हजार रोयल्टी पाइसकियो, त्यो पनि ठुलो कुरा हो।
समाधिलाई एउटा क्वेसन फेरि सोध्न मन लाग्यो मलाई चाहिँ।
हजुर।
दाइ, दिदीले अहिले लेखिरहनु भएछ, कुनै नयाँ किताब पनि आउँदैछ कि के छ?
अहिले तत्कालैको लागि त मैले नयाँ कुनै पनि निकाल्ने योजना छैन, तर मसँग
कविताहरू मात्र हो कि अरू पनि लेख्नु भएको छ?
होइन, मैले लेख्ने चाहिँ कविता मात्रै हो। मलाई आत्मसन्तुष्टि हुने कवितै हो, त्यसभन्दा बाहिर मलाई हात नहालौँ जस्तो लाग्छ होइन, किनभने सबै क्षेत्रमा हात हाल्दाखेरि पनि अलिकति पर्फेक्सन नआउला कि भन्ने पनि डर। त्यही भएर मलाई जुन मैले लेख्दाखेरि मलाई जुन कवितामै म आत्मसन्तुष्टि पाउँछु भने म त्यही मात्रै लेख्छु भनेर गजल पनि लेख्ने प्रयास गरेको थिएँ। तर गजल लेख्ने प्रयासमा चाहिँ धेरै त्यसलाई सम्मान, गजल लेख्दाखेरि चाहिँ त्यो गजललाई नै मान सम्मान दिनुपर्ने देखिन्छ कि।
एक्ज्याक्टली। गजल लेख्दाखेरि मलाई पनि एकदमै डरै लाग्छ, कसैले गजल सुनाउनु पर्दाखेरि डरै लाग्छ मलाई चाहिँ पनि।
काफिया मिल्दैमा, काफिया त्यो लाइन बाई लाइन त्यो के भन्छ काफिया मिलाउँदैमा त्यो चाहिँ एउटा त्यसले चाहिँ एउटा गजलको स्वरूप दिन्छ जस्तो म चाहिँ फिल गर्दिनँ, किनभने त्यसमा होइन हुन्छ नि गजलमा त विभिन्न लय शृङ्गारिक होइन अब त्यो हुन्छ। अब यहाँ छ गजल त्यस्तोहरू, त्यही भएर त्यतातिर नजाउँ म। त्यही भएर अहिलेसम्म चाहिँ मैले लेख्ने कविता नै हो, सायद मेरो निरन्तरता कवितामै रहन्छ होला।
धन्यवाद हजुर। अनि अरू कुनै प्रश्नहरू छन् हजुर?
होइन, प्रश्न त मैले अब गर्नै पर्ने जस्तो मैले केही पनि देखिनँ। राजन भाइलाई चाहिँ शुभकामना दिन चाहन्छु र अहिले भर्खर हामीलाई गीत सुन्ने इच्छा थियो होइन, तर उहाँले हार्मोनियम अगाडि छैन भन्नुभयो। मेबी अब नेक्स्ट टाइम उहाँको गीत सुन्न पाउँछु होला। र
दाइलाई त अहिले फेसबुकमा फ्रेन्ड बन्नुभयो भने लाइभ आइरहनुहुन्छ हार्मोनियम।
होइन, उहाँ मेरो लिस्टमा हुनुहुन्थ्यो, अहिले कसरी डिस्कनेक्ट भयो थाहा छैन। मैले उहाँलाई सुनेको हो, महेश पन्तजीलाई मैले मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्थ्यो, कहिले अहिले कसरी भयो मलाई थाहा भएन।
धेरै पनि अनफ्रेन्ड जस्तो हुन्छ छौँ होला। I'll find you out.
मैले धेरै अगाडिदेखि सुन्दै आएको हो, सुनिरहेको छु। त्यही भएर चाहिँ अरू सबैभन्दा मलाई अहिले भन्न मन लागेको कुरा यो समय र सृजना कार्यक्रमले चाहिँ निरन्तरता पाइराखोस्, किनभने यो निरन्तरता हुँदाखेरि त यसरी विदेशमा बस्ने नेपालीहरूसँग र स्वदेशमा बस्ने हामी उसको इन्टरेक्ट चाहिँ नि राम्रो हुन, मतलब कनेक्सन हुन पाउँछ र हामीले नाम मात्रै सुन्दै गरेको होइन, अब फेसबुकमा मात्रै हामीले पढ्दै गरेकोलाई यसरी प्रत्यक्ष देख्दाखेरि चाहिँ धेरै अगाडिदेखि चिनजान भइरहेको अथवा भइसकेको जस्तो फिल हुँदो रहेछ। अब तपाईँहरूलाई मैले बाहिर देखेँ भने बोलाउन सक्ने क्षमता चाहिँ मैले राखेँ। त्यही भएर यो कार्यक्रमले चाहिँ निरन्तरता पाइरहोस् भन्न चाहन्छु। मलाई यो अवसर दिनुभयो, आज तपाईँहरूसँग जोडिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। प्रश्नहरू खासै छैन, किनभने हाम्रो कुराकानीमै उत्तरहरू धेरै आएका छन्, त्यही भएर प्रश्न खासै मेरो त्यति धेरै छैन। र सेफ रहनुहोला, विदेशमा हुनुहुन्छ, कोरोनाको प्रकोप छ, एकदम डरलाग्दो भयावह स्थिति छ, सेफ रहनुहोला। अरू सबैभन्दा ठुलो कुरा नै अहिलेको लागि हामीलाई यही छ, डर नै यही छ, कोरोना कोरोना भनेर एकदम मोनोटोनस भएका छौँ, डिप्रेसनमै जाला जस्तो स्थिति आइसकेको छ। त्यसलाई चाहिँ अलिकति आफूहरूले केयर गर्नुहोला, परिवारको साथमा हुनुहुन्छ भनेदेखि परिवारको पनि ख्याल गर्नुहोला, त्यही भन्न चाहन्छु।
मधु दाइलाई एउटा सानो कुरा मैले भन्न चाहेँ यहाँ होइन, यो समय र सिर्जना कार्यक्रममा अहिले यसरी बस्न पाइयो होइन, एकदम यो त समाधिले भने जस्तै एकछिनलाई कोरोना बिर्साइदियो है। हुन त हामी न्युयोर्कमा छौँ, यस्तो छ, बाहिर न्युज राम्रो पनि आइरहेछ हालसालै त होइन, अब नम्बर्स are going down, राम्रो न्युजहरू आइरहेछ, तर पनि सबैसँग सबैजना सेफ रहनु होला। म दाइलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, यो कन्भर्सेसनको लागि। महेश्वर दाई, समाधि, ध्रुव दाई सबैजनालाई म चाहिँ हृदयदेखि धन्यवाद।
हाम्रो ज्ञानु श्रेष्ठजी टेक्निकल
ज्ञान दाईलाई पनि धन्यवाद है, उहाँ चाहिँ
धन्यवाद यहाँहरू सबैलाई चाहिँ अब नेपालदेखि लिएर अब न्युयोर्कदेखि अनि त्यसपछि अब बोस्टनदेखि सबैलाई यो कनेक्टिकटको एउटा चाहिँ सानो ठाउँबाट तपाईँहरूलाई जोडेर फेसबुकमा फ्याँक्ने काम गरेको छु मैले, त्यति हो मेरो काम।
Thank you है, thank you.
अब लेख्न सकेला जस्तो लाग्छ मलाई पनि हो।
मस्कोबाट फोन आएको थियो है।
र कार्यक्रमको लागि सफलताको लागि शुभकामना दिनुभएको छ मस्कोका साथीहरूले। म चाहिँ मस्कोसँग पनि अलिकति रिलेटेड छु, म पहिला त्यहाँ केही वर्ष त्यहाँ बसेको कारणले गर्दाखेरि। र अघि पनि साथीहरू त्यहाँ आउनुभएको छ लाइभमा, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोताहरूलाई। अनि ज्ञान कुनै अपडेट छ भने भनौँ।
पछिल्लोचोटि खासै केही छैन, तैपनि म हेरिहालेँ एकचोटि। अब खासै छैन। अब विश्व थापाज्यूले उहाँले राम्रो कार्यक्रम भन्नुभयो र अझै पनि नेपालतिरबाट हाम्रो आदर्श प्रधान भाइहरू बप्सा श्रेष्ठ र त्यस्तै सुशील नेपाली लौ बधाई छ भाइ भनिराख्नु भएको छ होइन।
धन्यवाद।
अनि गुन्नु थापाले साहित्यिक जगतका धरोहर सम्पूर्ण स्रष्टाप्रति नमस्कार। अब त्यति नै हो, यो कमेन्टहरू आउने क्रम जारी छ होइन। उहाँको अमूल्य समयलाई हामीले पक्कै पनि कदर गर्नै पर्छ।
होइन, यो पहिले हाम्रो डाक्टर मधु माधुरीज्यूले भन्ने अनुसार यो एउटा साहित्य कार्यक्रम नभइकन समयको पनि कार्यक्रम हो। समय र सिर्जना, अन्तर्क्रिया, सबैसित, सबै विधाका, सबै वर्गका, सबै कुना काप्चाका सबैलाई समेटेर यो कार्यक्रम भलाकुसारी गराउने कार्यक्रम र त्यससित जोडिएको आफूसित भएका प्रतिभा जे छ त्यसलाई प्रष्ट गराउने।
अवश्य पनि।
यसमा साहित्यकारको कुनै नयाँ न पुरानो भन्ने चिजै छैन। अब उहाँले अघिको कुरा जे भयो ध्रुवजीले, उहाँले भनेको नयाँ नभइकन पुरानो हुँदै हुँदैन के, नयाँ नलेखिकन उसले किताबै लेख्न सक्दैन। मान्छे ठुलो जन्मदैन, सानोबाट जन्मने हो। त्यसैले जे लेख्छन् त्यो कविता विधाको हो, जे लेख्छन् त्यो कथा विधाको हो, त्यसले लेख्न सुरु गर्नुपर्छ, आउनुपर्छ लेखन क्षेत्रमा है। यही हो। धेरै धन्यवाद, समयले धेरै लामो समय भयो।
कृष्णलाई पनि धन्यवाद।
ल धन्यवाद सम्पूर्ण साहित्यकारज्यूहरू, दर्शकज्यूहरू सबैलाई तपाईँहरूलाई धन्यवाद छ, अमूल्य समय दिनुभयो हाम्रो लागि। र यो समय र सिर्जना नेपाली साहित्य, कला, सङ्गीतसँग पूर्ण रूपमा समर्पित हुनेछ र नियमित रूपमा हामीले यसलाई अगाडि बढाउनेछौँ तपाईँहरूको माया, प्रेम, सद्भावका आधारमा होइन। यसको लागि पनि म तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
सबैलाई नमस्ते।
नमस्कार सबैजना।